नमस्कार, म आनन्द नेपाल आज प्रस्तुत गर्दैछु रानी पोखरीको किचकन्डीको कथा। यो कथा मैले नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10बाट लिएको हुँ। यो पहिलो संस्करणमा मात्र प्रकाशित भएको थियो, त्यसपछिका संस्करणहरूमा यो कथा राखिएको छैन। सुरु गरौँ रानी पोखरीको किचकन्डीको कथा नेपाली पाठ्यपुस्तकमा प्रकाशित भए अनुसार। राजकुमार चक्रवर्तीन्द्र मल्ल पनि युवा अवस्थामा नै परलोक भएकाले राजा रानी साह्रै शोकमा परे। रानीले आफ्ना विष्णु अवतार छोरा चक्रवर्तीन्द्र मल्लका शुभगतिका निम्ति नामुद तान्त्रिक ज्योतिषहरूका सल्लाहले पद्मज्योति कंसाकारले राखेको गौचरण जमलेश्वरदेखि दक्षिणपट्टिको जग्गामा नेपाल सम्बत 785 सालदेखि 5 वर्ष लगाएर 7 मूलको जल मिसिने गरी 7 इनारसहितको यन्त्राकार रूपमा पोखरी बनाउन लगाइन्। पोखरी तयार भएपछि रानीले महिनाभर माधव नारायणको व्रत गरेर व्रत प्रतिष्ठा र सो पोखरीको प्रतिष्ठा एकै दिन गरिन्। सो प्रतिष्ठाको दिन भारतवर्षमा जति तीर्थ छन् ती तीर्थहरूको जल सो पोखरीमा हाली सो पोखरीका माझमा शिवलिङ्ग स्थापना गरिन्। सो पोखरीको उत्तरपट्टि पेटीमा आफ्ना छोरा चक्रवर्तीन्द्र मल्लको विष्णु मूर्ति स्थापना गरी सो मूर्तिका आसनमा यो तीर्थ विष्णु तीर्थ हो, यस तीर्थमा जसले स्नान गर्ला उसलाई वैकुण्ठ प्राप्त होला, जसले यस तीर्थमा आत्महत्या गर्ला अधोगति पाउला भन्ने र सो पोखरीको वायम्ब कुनामा यो विष्णु तीर्थमा अनगिन्ती तीर्थहरूका घडाका घडा जलहरू संयुक्त गरी बनाइएको हो भन्ने समेत लेखी सम्वत 790 शिलापत्र राखिन्। सो पोखरी रानी भुवन लक्ष्मीबाट तयार भएकोले रानी पोखरी भन्ने नामले प्रख्यात भयो। त्यसको 2 वर्षपछि माहिला राजकुमार महिपितेन्द्र मल्ल पनि परलोक भए। राजा प्रताप मल्लले आफू पुत्रहीन भएकोले आफ्नी छोरीका छोरा नाति जगज्योति मल्ललाई राज्यको उत्तराधिकारी बनाए। राजा प्रताप मल्लले सो रानी पोखरीका दक्षिणपट्टि राजकुमार महिपितेन्द्र मल्लका उद्धारका निम्ति घुमाउने पाटीसहितको शिव मन्दिर बनाई शिवलिङ्ग स्थापना गरिदिए। सो पाटीसहितको मन्दिर यद्यपि छँदैछ। राजा प्रताप मल्ल बाह्य मुहूर्तमा सो रानी पोखरीमा आएर नित्य स्नान र शिवजीको दर्शन गर्थे। सो पोखरीमा राजा प्रताप मल्ल स्नान गर्न आउँदा सधैँ एक षोडशी सुन्दरी स्त्री पनि राजाले स्नान गर्ने ठाउँमा स्नान गरी राजालाई हाउभाउ कटाक्षले हेर्दथे। बुढा राजा प्रताप मल्ल त्यस सुन्दरी स्त्रीको हाउभाउ कटाक्षको बसमा परे। यो कुरा उनले आफ्नो बदनामी होला भन्ने विचारले कसैलाई पनि भनेकै थिएनन्। बरु उनी झन स्नान गर्ने मिहुले आधी रातमा नै रानी पोखरी धाउन लागे। राजाको र त्यस सुन्दरी स्त्रीको बहुतै प्रेम भयो। राजा दिन परदिन दुब्लाउँदै गए। दरबारमा राजा के कारणले दुब्लाए भन्ने कुराको गामगुम चल्न लागेको थियो। ती सुन्दरी स्त्री गर्भवती भइन्। महिना पूरा भएपछि बालक पैदा भयो। बालक पैदा भएकै दिन त्यस सुन्दरी स्त्रीले राजा प्रताप मल्लका अगाडि बालकलाई गला दबाई मारिदिए। त्यस सुन्दरी स्त्रीको यो चाला देखेर राजा प्रताप मल्लले बाल हत्याको कारण सोधे। जवाबमा त्यस सुन्दरीले मेरा पति परदेश गएका छन्, म यो बालकलाई कसरी पाल्न सक्दछु भनी। सो जवाफले राजाको मनमा कुरा खेल्न थाल्यो र उनी घोरिन थाले। त्यस बखतमा राजाको नजर त्यस सुन्दरीको पयरमा पर्यो। पयरको पन्जा पछाडि र कुर्कुच्चा अगाडि फर्केको देखेर राजाले यो स्त्री अवश्य किचकन्नी हो भन्ने मनमा ठहर्याए। राजा निर्बल भइसकेका थिए। उनको मुटु ढुकढुक गरी शरीर काम्न लाग्यो। त्यस किचकन्नीले किन काम्नु भएको हो भनेर सोधी। जवाफमा राजाले यस बालकको मायाले भने। यसपछि सधैँको झैँ उनी दरबारमा गए। राजा प्रताप मल्लले कान्तिपुरका नामुद तान्त्रिक गुभाजुलाई बोलाएर आफू किचकनीका बसमा गएको वृत्तान्त सुनाए। तान्त्रिकले मन्त्र गरी राजाको शरीर बाँधी काँचो धागाको एक कुकुरी राजालाई दिई यो धागोको टुप्पाले त्यस किचकनीको कुनै वस्तुमा बाँधिदिनु भनी सिकाए। राजा प्रताप मल्लले सो धागोको कुकुरी लिएर सधैँको झैँ नै रानी पोखरीमा गए। त्यस बखत किचकनी स्नान गरी लुगा लगाउन लागेकी रहेछ। राजाले पनि उसले थाहा नपाउने गरी तान्त्रिकले भने बमोजिम गरेर उसको जिउमा सो धागो बाँधिदिए। अनि त्यस किचकनीसँग सधैँको जस्तै प्रेमका कुरा गरी राजा प्रताप मल्ल दरबार पसे। बिहान भएपछि तान्त्रिकले राजालाई साथमा लिएर रानी पोखरीमा गई हेर्दा त त्यो धागोको डोरो पूर्वतिर गएको देखे। त्यो धागो बेर्दै बेर्दै जाँदा उनीहरू रानी पोखरीको पूर्व भागमा भएको मसानमा पुगे। त्यो धागो त्यही मसानमा मानिसको नलीखुट्टाको हाडमा बाँधिएको रहेछ। गुभाजुले त्यसै मसानमा चिता बनाई त्यो हाडलाई खरानी हुने गरी पोलिदिए। त्यस दिनदेखि त्यस किचकन्नीको नाम निशान रहेन। राजा प्रताप मल्ल हृष्टपुष्ट हुँदै आए। कालगतिले 794 नेपाली सम्वतमा राजा प्रताप मल्ल परलोक भएकोले जगज्योति मल्ल राजा भए। एक दुई वर्षपछि किचकनीले रानी पोखरीमा मारेको सोही बालक पिशाच भई रानी पोखरीमा स्नान गर्न जाने मानिसहरूलाई दुःख दिन लाग्यो।
त्यस पिशाचको भयले रानी पोखरीमा स्नान गर्न दुनियाँले छोडे। रानी पोखरीको महिमा यसरी घट्दै जान थाल्यो। यो देखेर राजा जगज्योति मल्लले रानी पोखरीको महिमा घट्दै गएको कारण तान्त्रिकसँग सोधे। तान्त्रिकले सो बालक पिशाच भएको कारण र सो पिशाच लागि दुःख दिएको कारण बताइदिए। राजाले तिनै तान्त्रिक गुभाजुद्वारा स्वस्ति शान्ति गर्न लगाउँदा मन्त्रका जोडले त्यो बाल पिशाच थाङ्नुको डल्लो भई प्रकट भयो। त्यस थाङ्नाको डल्लो बालक पिशाचलाई भास्नको लागि एउटा ढुङ्गाको हात्ती बनाई त्यस हात्तीको पीठमा राजा प्रताप मल्ल, महिपितेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्लको शालिग थापे। त्यस शालिगको हात्तीलाई मन्त्रीले जगाएर हात्तीको सुँडले त्यस बाल पिशाचको थाङ्नुको डल्लोलाई दबाउन लगाए। त्यस दिनदेखि त्यस बाल पिशाचको भय हट्यो। सो शालिगको हात्तीको गलामा राजा प्रताप मल्ल, महिपितेन्द्र मल्ल, चक्रवर्तीन्द्र मल्ल भन्ने लेखिएको रानी पोखरीको दक्षिणपट्टि यद्यपि छँदैछ। सो रानी पोखरी पछि पछिका राजा महाराजाहरूबाट बखत बखतमा सरसफाई हुँदै आएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरले सो पोखरीमा चारैतिरका पेटीहरू बखत बखतमा फुल्ने फूलहरू ढकमक्क फुलाई सो पोखरीलाई हर बखत शोभायमान राख्ने बन्दोबस्त गरे। सो पोखरीको चारैतिर फलामको बारले बारी सुशोभित गराए। यो रानी पोखरी 2072 सालको भूकम्पको कारणले सुकेर लामो समय सुक्खा भएको थियो। अहिले फेरि त्यसलाई पुनर्निर्माण गरेर राम्रो बनाइएको छ। यो थियो रानी पोखरीको कथा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रस्तुत छ पुरानो पाठ्यपुस्तक कक्षा 10 को महेन्द्रमालामा भएको जुत्ता खाने बुहारी कथा। एका देशमा एउटा यस्तो परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्र थिए। घरमा दैलो, पानी र भान्साको काम गरिदिने कोही नभएको र छोराको उमेर पनि विवाह गर्न लायक भइसकेकोले केटी माग्ने तर्खरमा बुढाले आफ्ना इष्टमित्र गुहारी कुरा चलाए। फलस्वरूप एउटा किसानकी छोरीसँग विवाह सम्पन्न हुने कुरा निदो भयो। आफ्नो विवाह हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बा म विवाह त गर्छु, तर दुलैलाई चाहिँ जुत्ताले कुटेर राख्छु। त्यो कुरा एक कान दुई कान मैदान हुँदै दुलहीका आमा बाबुको कानमा समेत पुग्यो। आफ्नी छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने भनी उनीहरूले त्यस केटालाई छोरी नदिने भनी कसैसँग भन्न पठाइदिए। केटोको फेरि अर्कै कन्यासँग विवाह हुने निदो भयो। केटोले उही पहिलेकै झैँ जुत्तै जुत्ताले कुटेर राख्छु भनेर भन्यो। यो पनि ती कन्याका आमा बाबुले चाल पाई यस्ता अधम केटालाई आफ्नी छोरी नदिने भए। आखिर तेस्रो पटक पनि बिहाको कुरो निधो भयो, तर पहिलेकै जस्तो त्यस केटीका आमा बाबुले पनि त्यस्तालाई छोरी नदिने सल्लाह गरे। यो कुरा केटीले चाल पाई र आफ्ना आमा बाबुलाई भनी, मैले आफ्नो कर्मको भोग भोग्नै पर्छ, त्यस उसले जे जस्तो परे पनि सहने अभिभारा म आफैमाथि आइपर्ने भएकोले त्यसै केटासँग विवाह गरी म जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटोसँग विवाह गरिदिए। घरमा भित्रिएको लगत्तै भोलिपल्ट आफ्ना खसमले जुत्ता उठाई आफूमाथि हान्न खोजेको देखेर केटीले भनी, जसको सिङ छैन उसैको नाम तिखे। एक दामको कमाई नहुने जाबाले बेकारमा स्वास्नीमाथि जाई लागेर जुत्ता हान्न खोज्नु त सरम लाग्नुपर्ने कुरा हो। बरु बाटो खर्च बापत 300 रुपियाँ महेन्द्र मल्ली दिन्छु, परदेशकै कमाई धमाई आउनु अनि हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रो लागेछ र ऊ परदेश हिँड्यो। घरबाट निस्केर जाँदा जाँदा झमक्क साँझ परेपछि त्यो किसान केटोले कसैको घर कटेरोमा आश्रय लिने विचार गरी दायाँ बायाँ च्याउन थाल्यो। अनि नजिकै कसैको सानो झुपडीदेखि ऊ त्यसैतिर लाग्यो र घरपट्टिलाई बोलाई बास दिने इरादा बिछ्यायो। तर अकस्मात उसले त्यस घरपट्टिको खुट्टा नभएको देख्यो। त्यस लङ्गडाले बास बस्न दिने या नदिने कुरा गर्नुभन्दा पहिले, तिमी त उही मेरो खुट्टा बनाउन लैजाने इष्टको छोरा पो रहेछौ, के तिम्रा बाबुले मेरो खुट्टा बनाई पठाइदिएका छन् भनेर सोद्धा ऊ अक्क न बक्कमा पर्यो। उसले भन्यो, मेरा बाबुले खुट्टा बनाउन जानेकै छैनन्, किन लैजान्थे, नचाहिँदो कुरा नगर्नुहोस् भन्यो। घरपट्टिले त्यस बटुवाको कुरा नपत्याए झैँ गरी भन्न लाग्यो, पक्कै तिमी उसैका छोरा हो, मेरो खुट्टाको टुङ्गो नलागी म तिमीलाई छोड्दै छोड्दिन। रातिको समय अर्काको घर, नचाहिँदो झोँच आइलागेको देखि त्यो केटो दिक्क भएर बरु केही रुपियाँ त्यस लङ्गडो घरपट्टिलाई दिएरै भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी दिएर बल्ल बल्ल उसले बाटो ततायो। अलि पर पुगेपछि अर्को घरको खोजीमा लाग्यो र त्यहाँका मानिसलाई पनि एक रात बास बस्न आफ्नो इच्छा बतायो।
बास बस्ने कुराको तय लाग्न नपाउँदै त्यस घरको मुली बुढोको पनि एउटा हात नभएको उसले झट्टै देख्यो। सँगसँगै बुढाले पनि भनिहाल्यो, ए तिमी त मेरा उही मित्रका छोरा रहेछौ। तिम्रा बाबुले मेरो हात बनाउन भनी लगेको आज ठ्याक्कै 6 महिना भयो, तर आजसम्म ल्याएनन्। दैव संयोगले तिमी टुप्लुक्क आइ पनि पुगेछौ। तिम्रो बाबुले मेरो हात दिएर पठाएकै होला नि। घरपट्टिको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कालाको घारी भनेको जस्तै ऊ नाजवाफ भयो। त्यस दोस्रो घरबेटीले पनि झिक झिक मेरो हात झिक, नत्र भने तिमीलाई पुलिसकोमा लगिदिन्छु अनि त्यसपछि म हात माग्छु भनी धाक रबाफ पो देखाउन थाल्यो। त्यो अवस्थादेखि कुनै उपायबाट भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी ऊ सोचमग्न भयो। आखिर उसको सोचाइले यो पक्का गर्यो कि पैसा भनेपछि महादेवको तीन नेत्र भन्ने उखान यहाँ नै उपयुक्त ठहर्छ। अनि उसले घरपट्टितिर फर्केर, बाजे म अहिले तपाईँलाई 100 रुपियाँ धितो राखी घर जान्छु, बासँग तपाईँको हात मागी ल्याएपछि म आफ्नो 100 रुपियाँ फिर्ता लगुला भन्यो। घरपट्टि बुढाले त्यस बटुवाको भनाइलाई समर्थन गरी 100 रुपियाँ नगद नारायण हात पारी छाडिदियो। परदेशी हरे शिव, यो के फसाद आइलागेको भनी मन मनमा गम्दै बाटो लाग्यो। रात चिप्पिँदै गएकोले उसलाई जहाँ कहीँ भए पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसको आँखाको अगाडि देख्यो त्यसैतिर लम्क्यो। घरको करेसामा पुग्न साथ उसले, होइन यो घरमा को हुनुहुन्छ, आज एक रात बास बस्न पाइन्छ कि भनी फलाएको हाल्दै गयो। यो रातको अवस्थामा करेसैदेखि चिच्याउँदै आउने को रहेछ भनी घरपट्टिको जेठो छोरोले दैलामा आई सोध्यो, को हो भन्दै। बटुवा हुँ, आज एक रात मलाई बास बस्न दिनु पर्यो भनी केटोले भन्दा उसले भित्र बोलाई लग्यो र मजेरीमा पिर्का बिछाई बस्ने इसारा गर्यो। बटुवा थकाई र पट्याइले आकुल व्याकुल भएको हुँदा बेसोमतिलो ढङ्गबाट थ्याच्च बस्यो। अनि कुरा हुन थाल्यो। त्यस घरको बुढोले भन्यो, खोइ के गर्नु, बाटोमा घर भएकोले जो कोही पनि आएर बास बस्न आउँछन्। नदिउँ भने रातका पाहुना, दिउँ भने अहिले 4 महिना अघिको कुरा हो, एकजना सल्लेरी गाउँ घर हो भनेर भन्थे, परदेशी आएका थिए, कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भने मेरो आँखा निको पारिदिनु भनेर भने। उसले यसपटक सबै सरसामान साथमा नल्याएकोले तयारी पारी दिन नसक्ने स्थितिमा छु, खराब आँखा झिकेर लैजान्छु, छिट्टै फिर्क्याउला भनेर लगेको आज यतिका दिन बितिसक्यो, अत्तो पत्तो छैन। भन्नुहोस्, तपाईँको घर कहाँ हो नि? बुढाको कुराले बटुवा केटो अक्क न बक्क पर्यो, किनकि उसको घर उतै थियो। सोधिएको कुराको जवाफ पाउन नसकेकोले बुढोले ठुलो ठुलो डाँको गरी सोध्यो, होइन किन नबोलेको, कता तिम्रो घर पनि उतैतिर त होइन हो कि क्या हो? बुढोले सातो खाउला झैँ गरी सोधेकोले उसले ढाँट्न सकेन, हो भनी बताउन उसलाई कर नै लाग्यो। अनि बुढो झन्झन कड्की कड्की भन्न लाग्यो, तिम्रो अनुहार मेरो आँखा लैजाने बुढोसँग ठ्याक्कै मिल्छ, पक्कै पनि तिमी उसैका भाइ अथवा छोरो हुनुपर्छ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यसरी छाड्न सक्दिनँ। त्यसरी नाना तरहबाट धम्की देखाउन लागेको देखि हे परमात्मा, यो के भौतो आइलाग्यो भन्ने सम्झेर केटोले बुढोसँग भन्यो, घरपट्टि बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्। मेरा बा आजसम्म एक रात पनि बिताउने गरी कतै गएको मलाई अहिलेसम्म थाहा नै छैन। कसरी तपाईँ कहाँ आई आँखा लिएर गयो होलान्, मलाई पत्यार लाग्दैन। तर घरपट्टि उसको कुरामा कानै नदिकन धर पकड गर्न थाल्यो, छिटो देऊ मेरो आँखा, ख्याल नगर। यसरी एक दुई गर्दा गर्दै ती दुईका बीचमा नराम्रो किसिमको झगडा हुने छाँट भइसक्यो। त्यो देखेर आखिर त्यस बटुवाले भन्यो, त्यसो होइन, मसँग भएको 100 रुपियाँ तपाईँलाई दिन्छु, मलाई छाडिदिनुहोस्। बुढोले मुन्टो हल्लाएर इसाराले हुन्छ भन्ने सङ्केत दिएपछि उसले खल्तीबाट 100 रुपियाँ झिकी बुढाको हातमा राखिदिएर ऊ त्यस घरबाट उम्क्यो। त्यहाँबाट ऊ आफ्नो 300 रुपियाँ कुन उपायले जुटाउने हो भनी अनेक सोच विचारमा तल्लीन हुँदै एउटी कुटुनी बुढीको कटेरामा बास माग्न पुग्यो। बास बस्ने कुराको सिलसिलामा कुटुनी बुढीले भनी, एउटा कुरालाई समर्थन गरेर मात्र बास बस्न मिल्ला, नत्र कठिन सम्झ। बटुवाले भन्यो, जाबो एक रात बास बस्नको लागि पनि कबुल गर्नुपर्ने कस्तो कुरा हो यो? चाहे कुरा जेसुकै होस्, बुझ्न पनि अवश्य पर्छ भन्ने सोची उसले भन्यो, होइन कुरा के हो त आमै, त्यस्तो भन्नुहोस् न त। बुढियाले भनी, बाबु मेरो घरमा एउटा पोती कुखुरी छ जो रातको ठिक 2 बजे बास्दछ। त्यति बेला तिमीलाई देखाउँछु। यदि तिमीले पोती बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरो घरमा भएको श्री सम्पत्ति जति तिमीले एकलौटी गर्न पाउनेछौ, होइन त्यो डोकोले थुनिराखेको पोथी कुखुरा नै बासेको हो भनेर तिमीले ठहर्यायौ भने घरको नोकर भएर बोराको भरमा कानमा 3वटा कौडी झुन्ड्याएर बस्नुपर्छ। बुढियाले यस्तो चलाकीपूर्ण शर्त राख्दा बटुवाले हुनी हार दैव नटार भन्ने उक्तिलाई सम्झँदै ल भनी राजी भयो। बुढियाले उसलाई बस्न दिए अनि ऊ सोच गर्न लाग्यो। उसले खासै पोथी कुखुरा बासेको त देखेको थिएन, अनि त्यो कसरी बास्थ्यो? असम्भव कुरो। तर त्यस बुढियाले एउटा कुतर्क गरेकी थिए। उसले ठिक पोथी थुनेकै मुनिबाट जमिनमा खाडल खनी माथिबाट जालीले एउटा भाले कुखुरो थुनेकी थिए, जो कसैलाई पनि झट्ट देखिँदैन थियो र त्यो बासेको पोथी नै बासेको भान पर्दथ्यो। सो कुरा त्यस बटुवालाई थाहा भएन र ऊ अब आफ्नो बाचा कबुल बमोजिम त्यस कुटुनी बुढियाको नोकर भई बस्नुपर्ने भयो भनी सुर्ताउन लाग्यो। तर नोकर भएर बस्नै परे पनि कुराको खास निरूपण त गर्नै पर्यो भनी डोको उचाली हेर्न गयो। तर पोथी नै आँखा अगाडि देखेकोले ऊ दिक्क हुँदै साबिकको थलोमा आई पल्ट्यो। भोलिपल्ट सबेरै बुढीले त्यस लट्ठक बटुवासँग भनी, के सुन्यौ, पोथी बासेको हो कि भाले भनेर सोधी। हो, पोथी हो भनेर जवाफ दियो बटुवाले। बुढियाले उसको बाचा अनुरूप एउटा थोत्रो बोरा र 3वटा कौडा ल्याएर दिए। बटुवाले लुगा गहना रूपी बोरा र कौडा धारण गरी त्यस दिनदेखि नोकरको थान्कोमा त्यस घरमा बस्न थाल्यो। यता स्वास्नी चाहिँ पैसा कमाउन गएका आफ्ना खसमको अत्तो पत्तो समेत नपाएर दिक्क हुँदै उसको तलास गर्ने अटोट गरी घरबाट निस्किए। त्यस आइमाईको एउटा यस्तो खुबी थियो कि ऊ पशुवाक्य पनि बुझ्दथे। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ उनी ठगा, लफङ्गा, डुँडा र काना अगाडि पर्दथे। मतलब ऊ उनीहरूकै घरमा बास बस्न पुग्थे। बास बस्न गएका ती सबै ठाउँमा खसमको बेहाल भई आफू उनको तलासमा हिँडेको सबै बेली विस्तार बताउँथे। उनीहरूले पनि यसका लोग्ने भनाउँदालाई त ठगियो भने यस जाबीलाई ठग्न के को आइतबार भन्ने सम्झी उही आफ्ना नभएका खुट्टा, नभएको हात, नभएका आँखा तिम्रा ससुराले लगेका थिए, त्यही तिमी पुर्याउन आएकी हौली भन्ने कुरा गर्दै ठग्ने सुरु गर्थे। तर ऊ उल्टो उनीहरूभन्दा झन् बाठी थिए। ससुराले तपाईँहरूका खुट्टा, हात, आँखा बनाउन थाल्नु भएको छ, तर तिनको मोटाई, गोलाई, लम्बाई अनि चौडाइ नमिल्ला भनी तपाईँका बाँकी खुट्टा, बाँकी हात र बाँकी आँखा नमुनाको लागि लिन भनेर मलाई पठाउनु भएको हो। यति भन्दै उसले खुकुरी झिकेर हात गोडा काट्न तयार हुन्थे। यसरी ती चोट्टाहरूलाई साह्रै फसादमा पार्थे। ऊ नमुना नलिई म पाइलो सार्दिन, ससुरोले खाली हात नफर्कनु भनेर हकारी पठाउनु भएको छ भनेर थर पकड गर्न थाली। ती धुतारहरू अक्क न बक्क भए। आखिर केही सिप नलागेर प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छौँ, हाम्रा सधैँ हात गोडा नकाट भनी 200-200 रुपियाँ उसको हातमा थमाएर बिदा गरे। अनि ऊ त्यहाँबाट हिँडी। उसलाई खास गरेर खसमकै पत्तो लगाउनु थियो। ऊ अघि बढ्दै गई। जाँदा जाँदा ऊ बुढियाको घरमा नै बास बस्न पुगी। उसले त्यस घरमा पुग्नु अगाडि आफ्नो जनाना भेष बदलेर मर्दाना गराएकी थिए, अर्थात् ऊ पुरुषको रूप धारण गरेर त्यहाँ बास बस्न पुगेकी थिए। बास बस्ने कुरा गर्दा बुढियाले उही पोथी कुखुराको बसाई सुने कबुलमा बास बस्न दिने आफ्नो मनाशय प्रकट गरी। त्यस भनाइबाट त्यस पुरुष भेषधारी आइमाईलाई के फिक्री भयो र ऊ पशुवाक्य बुझिहाल्थे। त्यसैले हुन्छ भनेर उसले सबै बाचा स्वीकार गरी। बास मिल्यो। खानपिन सकी ऊ निन्द्रा देवीको शरणमा परी। उसलाई त्यस रातको खास कुरो पत्ता लगाउनु ज्यादै महत्त्वपूर्ण थियो। निदाएको भान पारी ऊ त्यही कुखुराको बसाइको विचारमा तल्लीन रही। अनि अकस्मात राति कुखुराहरू आपसमा कुरा गर्न थाले। भालेले भन्यो, हाम्री मालिकनी बुढीको मनाशय के हो? हामी दुईलाई यसरी तल र माथि गरी थुनिराखेको यस बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलाउँदो बैसुको बेलामा हामीले एक अर्काको तातो न्यानो पनि पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यस पापिष्ट बुढियाको पन्जाबाट चाँडो छुटाइदेऊ। यसरी ती भाले पोथी अलाप विलाप गरी रुन थाले। तर बिहानी प्रहर हुने बित्तिकै आफ्नो स्वभाव अनुसार त्यसको संकेत जनाउँदै भाले कुखुरो कुखुरी कहाँ गरी करायो। त्यो सुनि पुरुष भेषधारी पाहुनाले कुखुरा थुनिराखेको डोको उचाली भाले र पोथीलाई ठाउँ सट्टापट्टा पारी अनि आफू साबिकै ठाउँमा आएर पल्टी। बिहान भयो। घरपट्टि बुढी ऊ भएको ठाउँमा आएर भनी, के भयो, कुखुरा बास्यो कि बासेन भनेर सोध्न लागि। उसले बास्न त बास्यो, तर पोथी होइन भाले चाहिँ बास्यो भनेर जवाफ दिए। अब बुढिया आफ्नो जितमा प्रसन्न हुँदै गल्ल हाँसेर पनि, के त पक्कै भाले नै बासेको हो त? पाहुनाले भनी, हो, पक्कै भाले नै बासेको हो। यो जवाब सुनेर बुढिया खुसीले गदगद हुँदै लौ त हिँड हेर्न भनेर उसलाई डोकोतिर लगी।
ऊ पनि पछि पछि गई। बुढियाले लौ हेर भनेर डोको उचाल्दा कैयौं दिनपछिको कारावासबाट मुक्ति पाएको भाले खुसीले भुर्र उडी बाहिरतिर लाग्यो। बुढिया चकित भएर आफ्नो हार स्वीकार पनि गरी। आखिर पुरुष भेषधारी आइमाईले बुढियाको घरमा भएका सबै मालसामान नोकर चाकर समेत आवश्यक भरियालाई बोकाई आफ्नो घरको बाटो तताई। बीच बाटोमा पुगेपछि नोकर चाकरहरूको हैसियतमा आएका सबैलाई बाटो खर्च दिँदै आफ्नो आफ्नो घर जाने आज्ञा दिए, तर आफ्नो खसमलाई भने सँगै नै लिएर हिँडी। अलि पर पुगेपछि खसमले भन्यो, अरू सबैलाई छोडिदिनु भयो, मलाई भने किन साथै लैजानुहुन्छ? म माथि पनि कृपा गरी छोडिदिनु भए म आफ्नो परिवारको मुख हेर्न जाने मौका पाउने थिएँ। त्यस मानिसको भनाइ सुनि उसले हुन्छ भन्दै लोग्ने जान लाग्दा उसले ओढेको बोरा र कानमा लगाएको कौडी चाहिँ मागेर आफैले लिई अनि आफू छेकारो काटेर लोग्नेभन्दा अगाडि नै हतार हतार घरमा पुगी। धेरै दिनदेखि नबढारिएको आफ्नो घर सफासँग बढार्न भनेर लागि। त्यतिखेरै परदेशीको खसम पनि घरमा आइपुग्यो। घर पुग्ने बित्तिकै उसले कसैलाई अराएकै भावमा खोइ खोइ जुत्ता लिएर आऊ, म यसलाई पिट्छु भनेर भन्यो। त्यही बेला स्वास्नीले भनी, बिना कमाई धमाई के जुत्ता हान्नु, बरु इलम गरी कति लिएर आएका छौ देखाऊ अनि जुत्ताले हान। उसले यति भनेपछि लोग्ने नाजवाफ भयो। लोग्नेको कमाईको दर्शन पाउन दुर्लभ जानिसकेकीले उल्टै उसले बीच बाटोबाट लिएर आएको बोरा कानको कौडी देखाइदिए। ऊ त झन लज्जित भयो। लोग्नेले आफ्नो कमजोरी महसुस गरी चुपचाप बसेको देखि स्वास्नीले पनि आफूमा खुबी छैन, पैसा कमाउन गएका नाथे कुटुनी बुढीको नक्कर भएर कुन अवस्थामा बस्नु परेको थियो, के थियो त्यो अवस्था सबै बिर्स्यौ, अब पनि स्वास्नीलाई जुत्ताले बचाउँछु भनेर भन्न लाज लाग्दैन भनेर भनी। यसरी नाना तरहले आफूमाथि जाइ लागेको देखेर भो बाबा त्यसरी नभन, अबदेखि म जुत्ता हान्छु भनेर कहिल्यै पनि भन्ने छैन भनेर लोग्ने स्वास्नीको शरण पर्यो र उनीहरू त्यस दिनदेखि सधैँभरि मिलिजुली खुसी साथ राजी खुसी रमाइलो गरेर माया गरेर बसे। यो थियो नेपाली लोककथा जुत्ता खाने बुहारी। यो लोककथा कक्षा 10 को महेन्द्रमालामा प्रकाशित भएको थियो भने हाम्रो संस्कृति लोककथा विशेषाङ्कमा प्रकाशित भएको थियो। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भैरव अर्यालको निबन्ध आलु, यो निबन्ध कक्षा 10 को महेन्द्रमालामा प्रकाशित भएको थियो। आलुको नामाकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले खेतका आलीतिर उम्रेर फलेको भेटिएकोले यसको नाम आलु रहेको होला। तर मेरै विचार सबैले मान्नुपर्छ भन्ने केही छैन, तपाई पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलोपटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैन थियो, तर अनिकाल परेको बखत उसिने कुरो केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ लेन त्यही गाँठा उसिनेर खाउँ। यसरी आ लिएन भनेकोले यसैको नाम आले रह्यो र खाँदा साह्रै मिठो भएको हुनाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको ठिमा छोरा हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाँटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछोड्ने हो भने पिँडालुसित सोध्नुपर्छ। पिँडालु आलुको बाबु हो कि आलु पिँडालुको बाबु हो त्यो किट्न सकिन्न, तापनि आलु र पिँडालुमा रगतको नाता छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिँडालु कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यदाकदा घिउ बारेको तौल पुगेन भने उसलाई तौल पुर्याउन भर्थेक पनि गर्छ। यसबाहेक पिँडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पेलिएर, उसिनिएर, पकाइएर, साँधिएर, तरिएर, चप, पकौडी, कटलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो त्यस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चीकै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्व देखिन्छ त्यसैमा ठिक्क भइदिन्छ, त्यसै गरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा ठिक्क। ढिँडोलाई सितन चाहियो आलु ठिक्क, भुजा रुचाउनु पर्यो आलु नै ठिक, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कवाफ, पाहुना धेरै लाग्यो भने एक पाउ आलुमा एक पाती पानी राखी छड्काइदिनुहोस्, आलुदम कायदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालु भन्दा निकै बाटो टाठो र आधुनिक लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने त्यसको मुखभरि रौँ र कत्ला देखिन्छ।
तर आलुको अनुहार सधैँ सुकुमार, मानव उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी झुङ्गा नभएको भन्दा तपाईँहरू शङ्का गर्नुहोला, कतै आलु स्त्री जाति त होइन? कुन्नी बा। गोलमिडालाई आलुको ठिमा छोरो भनेको कारण आलुले पिँडालुसित प्रेम गर्दा गर्दै पाएको पो हो कि? जे होस्, को कसरी जन्मेको हो त्यसको नालीबेली लगाइरहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाबु, बाजे, बराजु, भानिज, साला, जेठान आलु, आलुको लोग्ने स्वास्नी, प्रेमी प्रेमिका सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवरसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। गरिब, धनी, मगन्ते, विद्वान, लम्फू, बुद्धिमान, लट्टु साराका भान्सामा आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। कसैलाई ढाक्रेबाट सोझै हाकिम हुने काकताली परेर यता बहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फल्नाको तालमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ न जल, न माटो चाहिन्छ न स्थल। कसैको रौँ पनि उम्रन नसकेको बाँझो पल्टिरहेको तालमा पनि रोप्नु न गोड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु बेरिएका भलाद्मी पनि ठालु हुन्छन्। जस जसको तालुमै आलु फल्छ उसलाई तरकारी समस्यालाई त के पिर्थ्यो र? त्यसैले आलु परम भाग्यको प्रतीक हो। जो तालुमा आलु फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म सङ्कटमुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक मानिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने तपाईँ कहिले, कहाँ, कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अपसोच प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन् के के, कोही माड खान्छन् त कोही जाँड खान्छन्, कोही जुस खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको सुन्दा तपाईँलाई कुनै अफसोस लाग्दैन, पाए आफै उडाउनु होला बरु। तर कसैले आलु खाएको सुन्न साथ मुख बिगारेर भन्ने किन? किनभने यहाँ सब थोक खाए पनि आलु खान हुन्न। फलानुले आलु खायो भन्नुको मतलब उसको परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकेर परमधामको बाटो समाएछ भन्ने बुझिन्छ। अब तपाईँ नै भन्नुहोस्, जुन आलु तालमा फल्ता मान्छे ऐश्वर्यशाली भनिन्थ्यो त्यही आलु खाएछ भन्दा गुल्टिएछ भन्ने बुझिन्छ भने आलु आफैमा सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलु शास्त्रको यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिठ्याउन होस् वा भुँडी उक्साउन आलु सबै खान्छन्। तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनेर मुस्कुराई सोध्नुहोस्, त्यो आलुको चोक्रोले तपाईँकै तालु थाक्छ। कस्तो विचित्रता! आलु खाए पनि मान्छेले आलु खाएको कुरा सकार्न सक्दैन। सायद त्यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लगाउने हुन्। अर्थात् कर्मले गरेको निजतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जसलाई 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालना गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा त्यत्रो अपमानित गरिएको छ? भनौँ भने कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो हो त्यही आलुले। मान्छेलाई बैगेनु भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साटो बेइज्जत गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने पक्क भनिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक, रोग र शोकले सुकेर सामर्थ्यहीन भएका आजका अनगिन्ती मान्छेहरू के साँच्चै आलु मान्छे होइनन् त? कि होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले यो कहीँ उसिनिन्छ, कहीँ खङ्गारिन्छ, कहीँ ओल्छाइन्छ, कहीँ कबाफ लगाइन्छ आदि। जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ। किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कामै हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुको बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरापुर पेडा निबन्ध हो। गलबन्दीबाट साभार गरिएको हो यो हाँस्य निबन्ध। भैरव अर्यालले लेखेको र महेन्द्रमालाको कक्षा 10 को पहिलो संस्करणमा समावेश गरिएको यो आलु निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ श्री लोकबहादुर तामाङले सङ्कलन गरेको उत्तिस र लालीगुराँसको कथा।
यो कथा कक्षा 10 को पाठ्यपुस्तक महेन्द्रमालाबाट लिइएको हो। उहिले सुक्लिङ नाम गरेको एउटा जंगल थियो। त्यस जंगलमा धेरै प्रकारका फूल र रुखहरू थिए। फूलहरू फुली जंगलै ढकमक्क भएको थियो। त्यस जंगलमा भएका ती फूल र रुखहरू कसैको पनि विवाह भएको थिएन। मंसिर महिनाको पहिलो साता थियो। बाहुन्ने रुखले विचार गर्यो कि हाम्री छिमेकी नानी लालीगुराँस जवानीले मदमत्त भइसकिन्, तर उनको विवाह भएको छैन। यस अवस्थामा पनि विवाह नगरिदिनु वन राजाको बेइज्जती हो। त्यसैले यिनको विवाह गराइदिएको खण्डमा मलाई पनि केही लाभ हुँदो हो। यति विचार गरेर उसले वन राजासँग सल्लाह गर्यो, छोरी नानी लालीगुराँसको विवाह नभए त हजुरको बेइज्जती हुन्छ। विवाह गराउन नसकेमा राजा भएर बसेको के शोभा भयो? बाहुन्ने रुखले छोरी लालीगुराँस फूलको विवाह गर्ने सल्लाह दिएकोमा वन राजालाई पनि चित्त बुझ्यो। तर उनले निराश हुँदै भने, यतिका वर्ष भइसक्यो, कसैले माग्न पनि आएको छैन र दिन लायकको वर पनि पाएको छैन। यो कुरा सुनेर सान्त्वना दिँदै बाहुन्ने रुखले भन्यो, होइन महाराज, यस्तो विस्मात किन? यो काम मलाई जिम्मा दिइबक्सियोस् न, म विवाह गराइदिन सक्छु लाली नानीको। बाहुन्ने रुखको यस्तो उत्साहवर्धक कुरा सुनि वन राजाले भने, होइन, त्यसो भए त्यस्तो लायक वर को छ त भन न। बाहुन्ने रुखले आफ्नो टाउको यसो बङ्ग्याउँदै भन्यो, ऊ नजर होस् त पारी डाँडामा त्यत्रा घरानिया लायक राम्रा र सप्रेका वर अर्थात् उत्तिसका रुख छन्, उनीसँग विवाह गरिदिए त भइहाल्छ नि। बाहुन्नेको यस्तो उत्साहवर्धक कुरा सुनि वन राजाले यसो टाउको उठाएर अलि टाढाको जंगलमा हेर्दा साँच्ची नै एउटा अग्लो छरितो सुरिलो माथि टुप्पा जम्मै हरियो भरिलो र ढकमक्क भएको उत्तिसको रुखलाई देखे। उत्तिसलाई देख्न साथ वन राजालाई मन पर्यो र हुन्छ त, छोरी लालीगुराँसको विवाह उसँग गरिदिन्छु, कुराकानी मिलाउन त भनी बाहुन्ने रुखलाई अराए। यति आज्ञा पाउन साथ बाहुन्ने रुखले उत्तिसको रुख भएको ठाउँमा गएर भन्यो, हेर उत्तिस, तिमी लायकी कन्या लालीगुराँससँग तिमी विवाह गर। वन राजाकी छोरी भएको हुँदा उनी साह्रै राम्री छन् र शीलवान पनि छिन्। विवाह हुन आँट्यो भन्ने खबर सुनेर यता लालीगुराँस पनि साह्रै खुसी भएर निकै नाच्ने र चुनुमुनु गर्ने गर्न थालिन्। उस बेलाको समय कन्या हेरेर मात्र विवाह गर्ने समय रहेछ। फेरि दुवै यौवन मत्त भइसकेको हुनाले एक अर्कालाई हेर्ने भन्ने कुरा पनि वन राजासँग बाहुन्ने रुखले गरिसकेको रहेछ। आज आफूलाई उत्तिसले हेर्न आउने भन्ने सुनेर लालीगुराँस खुब लज्जावती र अधैर्य भई बसे जस्तो गरिन्। तर समय मंसिर महिनाको थियो। रुखहरूमा न कुनै पात थिए न फूल फुलेका थिए। खालि ऊ कुबिचा जस्ती नौ ठाउँमा बाङ्गिएकी ठिङ्ग उभिएकी मात्र देखिन्थे। यस्तैमा बाहुन्ने रुखको सल्लाह अनुसार उत्तिस कन्या हेर्न र स्वयंवर गर्न समेत भनी खुब खुसी हुँदै हुँदै आयो। जब ऊ लालीगुराँसको रुख नजिक आइपुगेको थियो, उसले बाहुन्ने रुखलाई सोध्यो, खै त लालीगुराँस? बाहुन्ने रुखले भन्यो, ऊ क्या सामुन्ने कि, हेर न कसरी लाज मानेर कुप्रिएर बसेकी छिन्। उत्तिसले यसो निहालेर हेर्छ त खालि बुढो रुख मात्र देख्यो, त्यो पनि नौतिर बाङ्गिएको। न त त्यसमा कुनै सौन्दर्य थियो, न त वासना नै थियो, न त कुनै आकर्षण नै। यो देख्न साथ उत्तिसले जागेर भन्यो, धत बाहुने दाई, यो के गरेको? यस्तीसँग पनि मेरो विवाह गराउने? म त यस्तीसँग बिहा गर्दिनँ। यति भनेर ऊ त्यताबाट एकदम हाम फालेर पारी डाँडामा पुग्यो। यसरी विवाह गर्ने कुरा विफल भएकोदेखि दुवैतर्फ साह्रै नै दुःख भयो। निकै दिनसम्म चर्चा पनि चल्यो, तर के गर्ने, उत्तिसले विवाह गर्दिन भनेको हुँदा नै विवाह हुन सकेन। करिब 3 महिनापछि फेरि गुराँसको फूलसँग विवाह गराउने बाहुने रुखले गएर भन्यो, हेर उत्तिस, उस बेला तिमीले लाली गुराँसलाई नराम्री लागेर उसलाई विवाह गर्न मन नपराएको होला। अब त उनी त्यस्ती कहाँ छिन् र? उनको सौन्दर्यले वनै सुन्दर देखिएको छ, झकाझक छ र सम्पूर्ण छ। उनी यौवनले मत्त भएकी छिन्। यस्ती कन्या पनि भएन भने त तिमीले कहिल्यै पनि कन्या पाउन सक्ने छैनौ। बरु नपत्याए हिँड, मसँग हेर्न जाउँ। भइको एकपटक यहीँबाट हेर न, ऊ त्यो पारी डाँडामाथि त्यो सुन्दर लाली गुराँस झकमक्क भएर फुलेको। बाहुनेको कुरा पत्यार गरी उत्तिसले पर डाँडामा हेऱ्यो अनि बाहुने रुखले भन्यो, के राम्री छैनन् त? यति टाढाबाट पनि राम्रो देखिन्छन् भने नगिचमा गई हेरेको खण्डमा मैले गरेको वर्णनमा कुनै फरक खाने छैन। यो सत्य हो। फरक खायो भने जिन्दगीभर फेरि मेरो मुख नहेर्नु। बाहुनेको यो कुरा सुनि उत्तिसले पनि यसो मुन्टो उठाएर पारी हेर्दा त लाली गुराँस ढकमक्क भएर फुलेको देखियो। हो त नि, यो कुरा साँच्चै रहेछ भनी उनीसँग विवाह गर्ने निश्चय गर्यो। त्यसपछि कन्या पनि हेर्न भनी चाहिने सामानहरू लिएर बाउन्ने रुख र उत्तिस सँगसँगै गए। उत्तिस जति जति लालीगुराँसको नजिक पुग्थ्यो उति उति सुन्दर, सुवासपूर्ण, यौवनले लज्जायुक्त, शीलवती, षोडश श्रृङ्गारले आभूषित नारी रत्न देख्यो। पन्छीहरू सबै मिठा स्वरले गाउँदै ताल सुर भरे चाहिँ गर्दथे। वन राजा पनि छोरीको आफू खुसी दुलासँग विवाह हुने भयो भन्ने कुरामा आनन्द मानी ठाडो शिर लगाई यसो कोल्टे पारेर हेर्दै थिए। राजहंसको चाल चल्दै मृदु मुस्कान हाँस्दै ढल्कँदै ढल्कँदै उत्तिसले लालीगुराँसको फूल नजिकै गएर मुसुक्क हाँसेर स्वयम्वरको माला लगाइदिन के आग्रह मात्र गरेको थियो। लालीगुराँसले उत्तिसको आग्रहलाई एकदम तिरस्कार गरेर म विवाह गर्दिन, तिमी जाऊ फर्केर आफ्नै घर भनिन्। तिमी मतलबी रहेछौ। जब म केही समय अघि कुनै फूलले सुशोभित थिइन, मलाई तिरस्कार गरी फर्केर गयो। अहिले मेरो सौन्दर्य देखेर मेरो रूप र माधुर्यतामा लालायित भएर मलाई विवाह गर्न खोज्ने यस्ता स्वार्थीसँग म कुनै हालतमा पनि विवाह गर्दिन। उत्तिस र बाउन्ने रुखले कति सम्झाए तर लालीगुराँसले सम्झिनन्। केही सिप लागेन। लालीगुराँसले त्यस्तो घृणा गरेको देखि बाउन्ने रुखलाई लाज मर्नुभयो। मुख छोप्दै अबदेखि म यस्तो वैवाहिक सम्बन्ध जोडाउने काममा कहिल्यै पनि लाग्ने छैन भन्दै ऊ हिँड्यो। यता उत्तिस पनि आफूसँगको विवाहलाई गुराँसले तिरस्कार गरेको देखि दिक्क तथा विचलित हुँदै त्यहाँबाट सरासर आएर त्यही जंगलको नजिक भिरमा हामफाली तल खोजमा ठक्कर खाई मर्यो। यसै कारणले उत्तिसको रुख जहिले पनि वनको भिर र अप्ठ्यारो खोजमा मात्र उम्रेको हुन्छ। यो थियो कथा उत्तिस र लालीगुराँस। यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10 को पहिलो संस्करणमा प्रकाशित भएको थियो। आज प्रस्तुत छ विजय मल्लको नाटक पर्खालभित्र। आधुनिक ढंगले सजाइएको कोठा, टेबिल, टेलिफोन, सोफा, मेच, दराज आदि यत्रतत्र छन्। भित्तामा विदेशका क्यालेन्डर, तस्बिर आदि झुन्ड्याइएका र झ्यालहरूमा पर्दाहरू छन्। टेबिलमाथि कार्यालयका फाइलहरू, कार्यालय सम्बन्धी स्टेसनरी सामानहरू, टेप रेकर्डिङ मेसिन, अन्तर्व्यवसाय टेलिफोन आदि छन्। टेबिल ल्याम्प, बोलाउने घन्टी, टाइपराइटर आदि टेबलमाथि देखिन्छन्। भित्र पस्ने ढोका बायाँ र अरू विभिन्न कोठाहरूमा पस्नलाई दायाँतर्फ ढोकाहरू छन्। ठाउँ ठाउँमा नेपालका प्राचीन मूर्तिहरू जडिएका छन्। केही बेरसम्म कोठा सुनसान रहन्छ। त्यसपछि नेपथ्यबाट आइमाईहरूले हाँसेको खैलाबैला गरेको आवाज आउँछ। दुईजना आइमाईहरू दायाँतिरको कोठाबाट भित्र बस्छन्, एउटी शोभा र अर्को माया। दुवैको उमेर करिब करिब उस्तै होला, 19-20 वर्षको। शोभा झुन्ड्याइएको ठूलो ऐनाको सामुन्ने उभिएर आफूलाई निहालेर हेर्दै कपाल मिलाउँदै, होइन माया, तिमी साँच्चीकै नजाने भनेको कि मुखले भनिदिया? हेर, तिमी गएनौ भने म पनि जाने छैन। माया भन्छिन्, हजुर सवारी होस् या नहोस् मलाई के वास्ता, म चाहिँ जान्न। शोभा भन्छिन्, होइन, तिमी छिनछिनमा किन मन फेरिरहन्छौ भनेको? माया भन्छिन्, मेरो स्वभाव थाहा छैन हजुरलाई? अनि शोभा भन्छिन्, के हजुर हजुर भनेर मलाई गिजाइरहे कि भने? साँच्ची तिमी नजाने? सोझो कुरा भन न, तिमी नजाने भए म पनि जान्न। माया भन्छिन्, किन नजाने तिमी? शोभा भन्छिन्, किन जाने म? माया बोल्न खोज्दै तर एक्कासी रोकिएर, त्यसो भए तिम्रो खुसी। शोभाले भन्छिन्, मेरो खुसी सुसी म जान्दिन, तिमी नजाने भए म पनि एक्लै जान्न, त्यस्ता हङकङका व्यापारीहरूका साथ जानै सक्दिन। चिन्नु न जान्नु, उसमाथि आफ्नै नेपालीहरू भए पनि कहाँ कहाँको हङकङको व्यापारी। उसमाथि देख्यो उनीहरूका अनुहार, कस्तो हिसी नपरेका डर लाग्दा। कसरी क्वारक्वाती हेर्छन् हामीलाई। मेरो त जिउभरि चिसो पानी खनाए जस्तो सिरिङ्ग गर्छ। माया भन्छिन्, त्यसो भए यहाँ के को निम्ति पालिएका छौ त? के यस्तै व्यापारीहरूलाई खुसी तुल्याउन नै होइन र? शोभा भन्छिन्, यसो भन्न सक्नेले किन त नजाने भने कि त? माया भन्छिन्, तिमी बुझ्न चाहन्छौ? शोभा भन्छिन्, किन नचाहनु? माया भन्छिन्, भो, यस सम्बन्धमा 12-27 कुरा नगरौँ, तिमीलाई उनीहरूका साथ जानु छ जानु छ। गोकर्णमा पिकनिक अनि 7 बजेपछि कुनै ठूलो होटलमा डिनर, क्याब्रे डान्स, यसो हेर्दा कति अनौठो र रमाइलो जिन्दगी छ। हो, सबैजना हाँस, सौन्दर्य र आफ्नो रूपले सबैलाई मुग्ध पार, यसरी हिँड मानौ हामी स्वर्गबाट भर्खर झरेका परीहरू हौँ। भो, वाक्क लाग्यो यो जिन्दगीसँग, अब त घिन लाग्यो आफैसँग। शोभा भन्छिन्, तिमी त के के कुरा गर्छौ के के, तिमी बौलाउन त लागिनौ? माया भन्छिन्, हो, बौलाउन त लागे कि। शोभा भन्छिन्, कहिले भन्छौ? हामीले चतुर्याईपूर्वक काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ र पछिलाई जोगाएर राखेर आरामसँग जिन्दगी काट्नुपर्छ।
खै म त तिम्रो कुरा केही बुझ्दिनँ। कहिले संसार घुम्ने रहर गर्छौ, कहिले? माया भन्छन्, जिन्दगी यस्तै होला भन्ने के पत्तो। टाइपिस्ट भएर यहाँ नोकरी गरियो, सर्ट ह्यान्ड सिकियो, ठूलो ठूलो सपना देखियो, मोटरमा गुडियो, राम्ररी लुगा लगाइयो, ठाँटियो। मानव संसारभरका ठूला व्यापारी महाजनहरूसँग घुमफिर गरेपछि ठूलो होइएला भन्ने सम्झेको त सपना, बतासे सपना, सब बतासे सपना। शोभा भन्छन्, तिम्रो कुरा सुनेपछि त भो उठेको उत्साह पनि भरङ्ग हुन्छ। बरु भन, तिमी गोकर्ण जाने कि नजाने? माया भन्छन्, तिमी त यस्तै कुरा सोध्छौ। मानौ मेरो यहाँ मनखुसीले जे गर्ने पनि अधिकार छ। मानौ म यहाँकी मालिक नि हुँ। के मैले जान्न भन्दैमा हुन्छ? गलत्याएर पठाउँछन्। के मैले सधैँ चाहेर हाँसेकी छु? के तिमीले हाँसेकी छौ भन त? तिमीलाई हाँस्नुपर्छ, नभए शमशेर बहादुरको सुनको लट्ठीले हँसाउँछ तिमीलाई, नभए शमशेर बहादुरको सुनको लट्ठीले मुर्छा पारेर तिमीलाई यहाँ ढालिदिन्छ, सुताइदिन्छ। शोभा भन्छन्, त्यति बिग्ने कुरा थाहा पाएकीले किन अघि जान्न भनेकी त? माया भन्छन्, कस्ती तिमी त, एउटा पिँजडामा बन्द भएको चराले पनि पिँजडाको डन्डीमा चुच्चोले ठुङ्छ। अब बुझ्यौ मेरो कुरा? हामी सुनको पिँजडामा बन्द छौँ। शोभा भन्छन्, बुझेँ बाबा बुझेँ, त्यसो भए लुगा फेर न। मलाई तिमी अघि जान्न भन्दाखेरि कसो कसो लागिसकेको थियो। एक्लै भए त म किमार्थ जाने थिइनँ, तिम्रो मासु खाने। म पराईहरूसँग त्यसै तर्सिन्छु। माया भन्छन्, किनकि तिमी नयाँ छौ, यहाँको जिन्दगी राम्ररी बुझेकी छैनौ। जिन्दगी बुझ्दै जाऊ। यो सुनले लिपेको घरलाई होइन, सुनले लिपेको यो शमशेर बङ्गलाको लिउन उप्काएर हेर त्यसभित्र के छ। शोभा भन्छन्, होइन, तिमी चाँडै लुगा फेरिहाल न भने, फेरि उनीहरू आइपुग्छन्, हतारो गर्छन्। मलाई भने शमशेर बाबुले केही भन्नुहोला भन्ने डर मात्र लागिरहन्छ, लौ न भने। माया भन्छन्, कस्ती लाटी छौ तिमी शोभा। उनीहरू हतारो गर्छन्, हामीहरू कुराउँछौँ। उनीहरू कल्पन्छन्, हामीहरू हाँस्छौँ। यतिकैमा छ हाम्रो महत्व। त्यसपछि हामी दासी अनि के के। वीरबहादुरको प्रवेश। उनको उमेर यसो हेर्दा 30-40 को जस्तो हट्टाकट्टा देखिन्छ, तर उनी 40-50 पुगिसकेका छन्। शोभा, किन आउनुभयो वीरबहादुर दाजु? वीरबहादुर भन्छन्, तपाईँहरूलाई खोइ यहाँ फोन उठाउनु भएन छ क्यारे, अनि मलाई पठाउनु भयो एकाउन्टेन्ट साहबले। हङकङका साहेबहरू यहाँ आउँदैछन् रे, तपाईँहरू तयार भएर बस्नुहोस् रे। शोभाले भनिन्, मैले भनिनँ माया तिमीलाई? माया भन्छन्, बेसै त भयो नि, हामी तयारै त छौँ। यी विदेशका व्यापारी पाहुनाहरू आएपछि त कसलाई सास लिन फुर्सद हुन्छ र? ऊ हाम्रो वीरबहादुर काकालाई थाहा छैन र? यो यस्तै हो, यहाँ सधैँ यस्तै हो। वीरबहादुर भन्छन्, तल बेन्च गाडी तयार छ, तपाईँहरू त्यसैमा बस्नुहोस् रे। उहाँहरू पाल्नु भएपछि तलैबाट तपाईँहरू हिँड्नुहोस् रे। शोभा भन्छन्, यसको मतलब? वीरबहादुर भन्छन्, मतलब त म के थाहा पाऊँ, अर्डर यस्तै छ मालिकको। माया नानी, मैले भनेको कुरा केही पत्तो लाग्यो? मायाले भन्छन्, काका पत्तो लाग्न सकेको छैन, लगाउँला नि हुन्न र, हिजोदेखि म यसैमा लागि परेकी छु। तर वीरबहादुर भन्छन्, सकभर कोसिस गर्नुहोस्, तर मलाई भने मनमा चैन छैन। शोभा भन्छन्, लुगा लगाइहाल न माया, उनीहरू टुप्लुक्क आइपुगे भने नि। माया भन्छन्, कस्ती तिमी त, आइपुगे भने तिमी एक्लै जानु के त, नभए म यही लुगामा जान सक्छु। मलाई कसलाई देखाउनु छ र? एउटी टाइपिस्ट जतिसुकै राम्रो लुगामा ठाँटिए पनि टाइपिस्ट नै हो, होइन त काका? त्यस्ताको के भाउ? वीरबहादुर भन्छन्, हो लुगा फेर्नुहोस्, पछि कुरा गरौँला। तर मलाई भने माया नानी जतिसुकै शान्ति लिन खोजे पनि शान्ति मिल्दैन। मलाई त के गरौँ के गरौँ जस्तो लागिरहेछ, गएर जाइ लाग्यो कि जस्तो पनि लागिसक्यो। एउटा ज्यानको माया फालेपछि के गर्न सकिन्छ र? पहिले पनि त्यत्रो लडाइँमा गएकै हुँ, ज्यान पो गएन त, तर पाखुरामा गोली लागेकै थियो। माया भन्छन्, त्यसरी हरेस खानुहुन्न, मलाई पत्ता लगाउन दिनुहोस्। अनि वीरबहादुर भन्छन्, मलाई रातभर निन्द्रा पर्दैन, म निदाउनै सक्दिनँ। यो खप्परमा घनले ठोके जस्तो, मुटुमा ठुलो पत्थरले थिचे जस्तो मात्रै लागिरहन्छ। होइन माया नानी, किन म आफै उहाँसँग नसोधौँ? किन म लुते कुकुर जस्तो पुच्छर हलाएर मात्रै बसौँ? मेरो त मगज गर्मेर आइसकेको छ। कुनै बेला पनि म केही गर्न सक्छु। केही भएको रहेछ भने म बदला लिन पनि सक्छु। माया भन्छन्, यस्तासँग बुझ्नुभयो काका, जोसले मात्र काम चल्दैन। तपाईँलाई त भनिरहनु पर्ने कुरा होइन, तपाईँलाई नै थाहा छ यिनीहरू के केसम्म गर्न सक्छन्, के के गर्दैनन् यिनीहरू। त्यसैले बुद्धिले काम लिनुपर्छ काका। वीरबहादुर भन्छन्, होइन माया नानी, अब चुप लागेर बस्नु पाप लाग्छ। मेरी छोरीको निमित्त मैले केही नगरी यसरी हात बाँधेर बस्नु अधर्म हो, मेरो कायरता हो। म अब बस्न सक्दिनँ, या त मेरो ज्यानै गुम्यो या केही गरी छोडेँ। शोभा भन्छन्, होइन, मैले त केही बुझ्न सकिनँ दाजुका कुरा। माया भन्छन्, काका एक दुई दिन त शान्त रहनुहोस्, म पत्ता लगाइ छाड्छु। तपाईँलाई आफ्नै छोरी शान्तिको माया लाग्छ कि के को? तपाईँको एउटा सानो गल्तीले झन् उनीहरूमाथि अर्को सङ्कट बजरन गयो भने यस्ताहरूका हातबाट के हुँदैन, बुझ्नुहोस् न।
वीरबहादुर भन्छन्, म अब कति सहन सक्छु र? सहनुको पनि त एउटा सीमा छ। मेरी छोरी शान्ति बाहेक अरू मेरो को थियो? त्यत्रो विश्वयुद्धमा फगत रुपियाँको निमित्त, फगत भरौटे भएर, फगत अरूहरूका देशका निमित्त नुनको सोझो चिताएर लडियो। कैयन साथीहरूका ज्यान गए, म मात्र मरिन। फर्के घरमा सानी शान्तिलाई मिल्काएर त्यसकी आमा अरू ठाउँमा पोइल गइसकेकी रहेछ। त्यही शान्ति बाहेक मेरो को थियो र? पाले, पोसे, हुर्काए, अब म कसरी सहन सक्छु? अब तिनी नै बेपत्ता भएपछि। माया भन्छन्, पर्खनुहोस्, कोही आए जस्तो छ। शोभा, हेर त बाहिर। शोभा बायाँ ढोकाबाट बाहिर निस्केर हेर्न जान्छन्। काका, तपाईँ अहिले केही नबोल्नुहोस्, पत्ता लाग्छ शान्तिको। म जरुरै पत्ता लगाई छोड्छु। अरू विदेशी व्यापारीहरूलाई हातमा लिएर भए पनि म उनी कहाँ छिन्, के गर्दैछिन्, भएसम्म यहीँबाट ट्रङ्कल गरी उनीहरूसँग पनि कुरा गरी छोड्छु। शोभा पस्छिन्। को रहेछ? शोभा, बाहिर त कोही थिएन, झ्यालबाट हेरेको त शमशेर बाबु मोटरबाट निस्कनु भएको रहेछ। लौ तिमी लुगा लगाउन जाऊ, आउने बित्तिकै हप्काउनुहोला। वीरबहादुर भन्छन्, म जान्छु त माया नानी। माया, कुरा बुझ्नुभयो अघि काका? वीरबहादुर निस्कन्छन्। शोभा भन्छन्, लुगा लाउन जाऊ त माया, फेरि के के सोचिरहेको? माया भन्छन्, म कति दिनसम्म बाँच्छु भनेर यी हातका रेखा हेरिरहेकी। शोभा भन्छन्, तिमी त यस्तै बौलट्टी कुरा पो गरिरहन्छौ। माया दायाँ कोठाबाट भित्र पस्छिन्। शोभा आफ्नो फरिया ऐना हेरी हेरी मिलाउँदै रहन्छन्। कानको टप, रौँका झुप्पा, ओठमा लिपस्टिक, अनुहारमा पाउडर मिसाउन थाल्छिन् आफ्नो ह्यान्डब्यागबाट झिकेर। शमशेर बहादुर 30-40 को उमेरको अग्लो टिपटाप ड्रेसमा भित्र पस्छ र एकछिनसम्म शोभालाई हेरिसकेर उनको कुममा हातले थपथपाउँछ। शमशेर भन्छन्, आज भने साँच्चीकै राम्री देखियौ तिमी, माया खोइ नि? शोभा भन्छन्, ड्रेसिङ गर्दैछिन्। शमशेर भन्छन्, मैले फोन गरेको थिएँ, कसैले खबर गरेन? शोभा भन्छन्, गरेको थियो तर। शमशेर भन्छन्, मायालाई ड्रेसिङ गर्न 2 घण्टा लाग्छ, तिमीहरू दुवैजना साँच्चीकै पाएको छु मैले। लो भन, पाहुनाहरू अहिले नै आएका भए के भन्दा आउनु उनीहरूले? नेपाली टाइम पंक्चुअलिटी पटक्क छैन हामी नेपालीमा। खै यता हेर त, अलि गाजल आँखाको कोषमा लगाएको बढ्ता भएन? तिम्रो आँखा त्यसै ठुलो छ, त्यसमा गाजलले झन ठुलो पारिदिएन? भो तैपनि बेसै छ। हेर, आज तिमीले उनीहरूलाई बढी से बढी मन्त्रमुग्ध गर्नुपर्छ। नेपाली ठिटीहरू पनि जापानी लड्कीहरूभन्दा कम सत्कार गर्न जान्दैनन् भन्ने साबित गर्नु छ, बुझ्यौ? शोभा भन्छन्, राम्रो नभए म गाजल मेटु त? शमशेर भन्छन्, भो भो पर्दैन, तरुनीहरूलाई उनीहरूको श्रृङ्गारको अलिकति आलोचना गरिदियो कि उनीहरू त्यसै आत्तिहाल्छन्। तिम्रो रूप राम्रो देखिएको छ, बरु कपाल अलि ठिक छ। श्यामकृष्णको प्रवेश। डकुमेन्ट सब ल्यायो? श्यामकृष्ण भन्छन्, ल्याएँ। टेबलमा फाइलहरू राखिदिन्छ। शमशेर भन्छन्, पासपोर्ट? श्याम भन्छन्, पासपोर्ट देखाउँदै यो पासपोर्ट टेबलमा राखिदिन्छ। शमशेर पासपोर्ट हेर्छन्, ठिक छ। कन्ट्रिज खालि इस्टर्न मात्र भए भो ठिकै छ, अरू ठाउँमा जानुपर्ने भए पो। मिसेस माया, उनको तस्बिर पुरानो होइन यो? श्यामले भन्छन्, खिच्न त हालसालै खिचेको हो। शमशेर भन्छन्, तैपनि पुरानो जस्तो लाग्यो। शोभातिर हेरेर, शोभा तिमीलाई वर्ल्ड ट्राभल गर्न मन छैन? शोभा भन्छन्, किन नहुनु? शमशेर, भो अर्को पालि, यसपालि मायालाई घुम्न पठाउँछु, ऊ श्यामकृष्णको साथमा जान्छे, जापान सापान घुमेर आउँछे नि। तिमी यहाँ राम्ररी काम गर, के उन्नति हुँदैन र तिम्रो? तिमी जस्तै सुन्दरीले संसार हाँक्न सक्छौ, बरु अलिकति बुद्धि चाहिन्छ र यसको साथै हामीले भनेको जस्तो इमान्दारीपूर्वक गर्नुपर्छ, होइन श्यामकृष्ण? अनि बेन्च कारमा चढ, ग्रान्ड बङ्गला बनाऊ, अनि मन परेको माफिक रजाई गर, हिँड डुल जे गर। शोभा भन्छन्, भो तपाईँ पनि, हाम्रो भाग्य त्यस्तो कहाँ छ र? शमशेर भन्छन्, यसरी भाउ लाएर दुई हातले बनाइदिन्छौँ भाग्य रे, होइन श्यामकृष्ण? भाग्य त हामी बनाइदिन्छौँ, कहिले हामी भत्काइदिन्छौँ। एकछिन कागजपत्र हेर्छ श्यामकृष्ण, त्यसो भए क्युरियो सब पास भयो, मूर्तिहरू पनि? Thank you. भेट्यौ शिवालयको पुजारीलाई? त्योसँग राम्रो सम्बन्ध राख, खुब खर्च गर, खुवाऊ, त्यहाँ धेरै पुराना मूर्तिहरू छन्, बुझ्यौ? माया ठाँटिएर बस्छिन्। Maya, how wonderful you look, आज राम्रो देखिएकी छौ, हाम्रा परिहरू 101, हामी नेपालीको नाम रहने भो विदेशीका अगाडि। माया, त्यसरी खिस्याउनु पर्दैन हामीलाई। शमशेर भन्छन्, लौ हेर खिस्याएको रे, तारिफ फर्माउँदाखेरि पासपोर्ट देखाउँदै, यो के हो थाहा छ तिमीलाई? माया, पासपोर्ट जस्तो। शमशेर, खालि पासपोर्ट, योभन्दा बढी केही होइन। सुन, तिमी जाँदैछौ टुर गर्न जापानसम्म, तिम्रो साथमा रहनेछ श्यामकृष्ण। तिम्रो फरेन टुर गर्ने रहर पुगेन त अब? भन्थ्यौ फरेन जान पाए हुन्थ्यो, अब पनि मलाई धन्यवाद दिन्नौ? माया भन्छन्, किन नदिनु, तपाईँको कृपा हो। तर? शमशेर भन्छन्, तर किन? तर सर होइन, तिमीहरू अब 2-4 दिनमै हिँड्दैछौ, यस साल गएनौ भने ठुलो लुज गर्नेछौ। 70 कस्तो छ? त्यहाँ गई हेर, एउटा स्वर्गको टुक्रा नै जापानमा खसे जस्तो छ। मलाई त स्वर्ग पनि त्यति होला भन्ने विश्वास छैन। कसो श्यामकृष्ण? माया, जाऊ भन्नुभयो त किन नजानु? साथमा श्यामकृष्ण दाई भएपछि मलाई के र? शमशेर भन्छन्, हेर माया, अहिले मैले रुपियाँ त्यसै फाल्न लागेको होइन, तिमीहरू जस्ताले मलाई यतिका मद्दत गरेका छौ, के मेरो यो धर्म होइन? तिमीहरूलाई पनि रहर पुर्याइदिनु। बुझिनौ के? आनन्द गरेर खाऊ, मजा लिएर आऊ। कति काममा मात्र जोतिन्छौ, काम गर्नु नै आनन्दको निमित्त, मेरो यस्तो सिद्धान्त छ। मलाई त आदर्श सादर्शका कुरा मन पर्दैनन्। श्यामकृष्णतिर हेरेर, खोइ गेस्टहरू त आइपुगेनन्। श्याम भन्छन्, फोन गरेर हेरौँ एकपटक। फोन गर्छ, हेलो, उहाँहरू हिँड्नुभयो? ए 15 मिनटमा, thank you. Receiver राखेर 10-15 मिनटमा आइपुग्नुहुन्छ रे। शमशेर भन्छन्, लौ त 10-15 मिनट भित्र गएर आराम गर तिमीहरू, म एक दुईटा कागज हेर्छु। कागजपत्र हेरे जस्तो गर्न थाल्छन्। माया शोभा दुवै निस्किन्छन्। अँ त श्यामकृष्ण, सब ठिक भइसक्यो होइन? कस्तुरीलाई एउटा व्यापारी ब्यागमा प्याक गर्नु र मायाको हातमा अर्को उस्तै ब्याग खोलिराख्नु। अनि भन्सारमा बुझेनौ, हातको भाउ लाएर साटासाट गर्नु र मायाको दिइदिनु। कसैलाई यहाँसम्म कि मायालाई समेत त्यस ब्यागमा के छ पत्तो नदिनु, नत्र तर्सेर तिनले पोल खोल्देलिन्। बुझेनौ के? भन्सार त्यसमा पनि पटक्क चिन्ता छैन। अरू मूर्तिहरू त पास भयो होइन? मलाई त्यसमा धन्दा लागिरहेको थियो। त्यसमा एउटा मूर्ति हजारौं वर्ष पुरानो थियो। Now we are safe. Shyam भन्छन्, नयाँ सडकमा एक दुई ग्रुप कुरा गरिरहेका थिए मूर्तिहरूका सम्बन्धमा। कुनै भन्दै थियो मूर्तिहरू बेपत्ता गरेर राष्ट्रिय कलालाई नोक्सान तुल्याए भनेर। अर्को कुनै यसैलाई जवाफ दिँदै थियो, बेसै भयो, त्यस्ता प्राचीन धार्मिक अन्धविश्वासी परम्पराबाट हामी अब मुक्त हुन लाग्यौं भनेर। अब हामीलाई ईश्वरसँग डर हुने छैन रे, मूर्ति नभएपछि के को पूजाआजा? शमशेर भन्छन्, जुन देशमा मूर्ति पूजा हुन्छ, कलाको इज्जत छैन, कलाको वस्तु राख्न के अधिकार? भो छाड, काग कराइरहन्छ, बिना सुकिरहन्छ। हामीलाई रुपियाँसँग सम्बन्ध छ, न कि तर्कसँग। रुपियाँ कमाऊ बस। फोनमा घन्टी आउँछ, उठाउँदै हेलो, ए माथि पठाइदियो। रिसिभर राख्छ। गुप्ता आएको रहेछ, ऊ आएपछि तिमी बाहिर निस्किदिनु। श्याम भन्छन्, सिङ्गापुरको खबर ल्याएको होला उसले। शमशेर भन्छन्, मैले अघि नै खबर पाइसकेँ, झन्डै हामीहरू सबैको रहस्य नै खुल्न लागेको। के लाग्छ, नजानेपछि ज्यान पनि गुमाउनुपर्छ। गुमिन्छ ज्यान, शान्तिको माया लागेर के गर्नु, माया पनि मार्नुपर्छ। यो सकभर सेक्रेट गोप्य नै राख्नु। हामीलाई हाम्रो जमात नै सर्वोपरि छ, हाम्रो अर्गनाइज नै ठुलो छ। कसो श्यामकृष्ण, तिमीले बुझेनौ मेरो कुरा? त्यस्ता कति आउँछन् कति जान्छन्। रामेश्वर गुप्ताको प्रवेश। श्यामकृष्ण फाइल बोकेर निस्किन्छ। गुप्ता साहेब कहिए भन्नुहोस्, सब कुशल मङ्गल? रामेश्वर भन्छन्, सब कुशल मङ्गल, आपके कृपा से। बात त बुझिहाल्नुभयो होला सिङ्गापुरको। शमशेर, बुझेँ गुप्ता साहेब, सेक्रेसी राख्नलाई जे गर्नुभयो उहाँहरूले ठिकै गर्नुभयो, मलाई के अफसोस छैन। एउटा दुईटा घटना यस्तो भइरहन्छन्, अरू हाल खबर? हत्या कुनै नौलो कुरा होइन, हत्या भयो तिनको, के लाग्छ अब? आफूलाई बचाउन गर्नुपर्छ हत्या पनि। रामेश्वर भन्छन्, क्युरियोहरू सब डेस्टिनेसनमा पुगेको खबर आएको छ, कमिसन जम्मा छ हङकङ ब्याङ्कमा। यो खबर आफूले पाउनुभयो होला। शमशेर भन्छन्, धन्यवाद, अरू विशेष? शमशेर भन्छन्, लौ जानुहोस् त, नमस्कार। तल एकाउन्टेन्टलाई भेटेर जानुहोला, भोलि नै काठमाडौँ छोड्नुहोस् तपाईँ। मलाई त्यस्तो रिपोर्ट आएको छ, बुझ्नुभयो? लेट नगर्नुहोस्, यहाँ अचेल सेफ छैन, पुलिसहरू हाम्रो पछाडि लागेका छन्। रामेश्वर भन्छन्, भोलि नै हिँड्छु, नमस्कार। रामेश्वर निस्किन्छन्। शमशेर बहादुर एकछिन कोठामा घोत्लिएर घुमिरहन्छन्। अकस्मात दराजका घराहरूबाट अल्बमहरू झिक्दछन् र त्यसमा रहेका केही फोटोहरूलाई झिक्दै च्यात्दै रद्दीको भाँडामा मिल्काइदिन्छन्। एक दुई टुक्रा भुइँमा त्यसै खस्दछन्। भित्तामा टाँसिएको एक सुन्दरीको तस्बिरलाई पनि झिक्दछन्। एकछिन हेरिरहन्छन् र त्यसलाई फ्रेमबाट झिक्ने प्रयत्न गर्न थाल्दछन्। त्यसै बेला वीरबहादुर पस्छ। शमशेर, वीरबहादुर किन यहाँ आएको? केही काम छ तिम्रो? तिमीहरू सबलाई मैले सायद धेरैपल्ट भने जस्तो लाग्छ, यहाँ पस्दा तलबाट फोन गरेर मात्रै आउनु, सायद बिर्स्यो होला, खबर केही छैन। के चाहियो तिमीलाई? रुपियाँ? सधैँ त म बाँडिरहन सक्दिनँ रुपियाँ। वीरबहादुर भन्छन्, म तपाईँसँग केही सोधौँ भनेर बसेको, जरुरी भएर, नत्र आजसम्म मैले तपाईँको कुनै अर्डर पालना नगरे जस्तो लाग्दैन, किनकि मिलिटरीको मानिस हुँ, डिसिप्लिन के हो मलाई थाहा छ। शमशेर भन्छन्, होइन होइन, मैले त्यो भनेको होइन, तिमीलाई बाहेक मैले आजसम्म कसैलाई यहाँ पत्याएको छु र वीरबहादुर? यही तिम्रो गुण भएर न हो, तिम्रो इमान्दारीलाई न हो। भन, के जरुरी पर्यो तिमीलाई, के मद्दत गर्न सक्छु? वीरबहादुर भन्छन्, शमशेर बाबु, मलाई तपाईँ धेरै मद्दत गर्न सक्नुहुन्छ। म तपाईँको बाबुको पालादेखि नै आएर बसेँ, नोकरी गरेँ, आफ्नो सानी बच्चीलाई यहीँ बसेर हुर्काएँ, शान्ति आमा नभएकी त्यो यहीँ हुर्की, बढी तपाईँहरूसँगै हुर्क्यौँ। अब के भन्नु, त्यो सब तपाईँलाई थाहा छ। दोस्रो विश्वयुद्धमा म परेको भए यस्तो तकलिफ उठाउनु पर्ने थिएन, शान्तिकी आमा मात्र पहिला नगइदिएकै भए। शमशेर भन्छन्, यी सब त मलाई थाहा छँदैछ वीरबहादुर, तिम्रो तकलिफ नबुझेको भए आजसम्म तिमीलाई यसरी मद्दत गरिरहने थिइनँ। बरु के कुरा हो चाँडो भन। होइन, तिमीलाई रुपियाँ चाहियो होला, कति चाहियो भन, चाहिए जति मात्र भन। तिमीलाई थाहा छँदैछ अचेल रुपियाँ टाइट छ, कहाँ कहाँ मात्र पठाउनु, हङकङ, ब्याङ्कक, सिङ्गापुर। दराज खोलेर नोटका प्याकेटहरू झिकेर टेबलमाथि राख्दछ। लौ भन, कति चाहियो तिमीलाई? वीरबहादुर भन्छन्, म एउटा कुरा सोध्न पसेको जसले मेरो मुटु खाइरहेको छ।
एउटा बाबुको छाती पोलिरहेको छ। साँच्चै मेरी छोरी शान्ति कहाँ छिन्? मलाई त्यति बताइदिनुहोस् तपाईँ, मलाई त्यसैको चिन्ता लागिरहेछ। शमशेर भन्छन् अलि गमेर, यतिका दिनसम्म सोधेनौ तिमीले शान्ति कहाँ छिन् भनेर, आजै सोध्नुको कारण के रहस्य छ यसमा? के तिमीले केही सुन्यौ र उनको बारेमा? वीरबहादुर भन्छन्, होइन, मैले केही सुनेको छैन शमशेर बाबु, त्यसैले त सोध्न आएको म। यतिका दिनसम्म छोरीलाई नदेखेपछि फेरि कहाँ गएकी हो त्यो पनि थाहा नपाएपछि बाबुको हृदयमा शङ्का उपशङ्का उठ्नु स्वाभाविक छैन र शमशेर बाबु? मलाई तपाईँ यति बताइदिनुहोस्। शमशेरले भने, वीरे तिमी अहिले जाऊ, कति न जरुरी कुरा छ भनेर सुन्न बसेको त अहिले मलाई यस्तो गन्थनमा लागिरहने फुर्सद छैन। वीरबहादुर भन्छन्, तपाईँलाई यो गन्थन लाग्यो? मेरो यो कुरा गन्थन लाग्यो? शमशेर बाबु, मलाई यसको राम्रो जवाफ नमिलेसम्म म यहाँबाट एक पैला सार्ने होइन। याद गर्नुहोला, मैले आजसम्म तपाईँको नुनको सोझो गर्दै आएँ, आज्ञा मान्दै आएँ, अब घाँटी नै परेपछि म पछि हट्ने होइन। शमशेर भन्छन्, तिम्रो के गर्ने सुर छ वीरबहादुर? यस्तो धम्कीले तर्सिने ठान्यौ मलाई? अहिले जाऊ, तिनी जहाँ छिन् छिन्, पछि कुरा गर्न आउनु। वीरबहादुर भने, हेर्नुहोस् शमशेर बाबु, मर्दको बच्चोले जे बोल्यो बोल्यो, वचन फेर्दैन। आज तपाईँले यो किन जवाफ दिनुपर्छ? तिनी कहाँ छिन्? मलाई तपाईँको सबै कुरा थाहा छ। तपाईँले के के गर्नु भएको छ सब थाहा छ। मैले छोरीलाई भनेको थिएँ, तर तिनले जानिनन्, पत्यार र मायाको धोकामा परिन्। तपाईँलाई माया मात्र नगरेकी भए, तिनले चित्त मात्र नदुखाउने भए म तिनलाई अरू ठाउँमा नै दिएर पठाउने थिएँ। तपाईँ जस्ताको हातमा किमार्थ पनि दिने थिइनँ। तर अफसोस, मलाई जवाफ दिनुहोस्, तिनलाई कहाँ पठाउनु भयो? कहाँ छिन् अहिले? के गर्दैछिन्? नत्र याद गर्नुहोला। शमशेर जङ्गिए, त के गर्न सक्छस् मलाई? के गर्ने विचार छ तेरो? वीरबहादुर भने, के मात्रै गर्न सक्दिनँ, सोध्नुहोस् न मलाई। म तपाईँको सारा भण्डाफोर गरिदिन्छु, बुझ्नुभयो? तिमी दुनियाँलाई ठग्छौ, चोरीको माल निकासी गरी संसार ठग्छौ, घुस खुवाउँछौ, मूर्तिहरू चोरी चोरी मन्दिरहरू लुट गरी सारा मूर्तिहरू विदेशमा पठाउँछौ, नेपाली आइमाईहरू भगाउँदै हङकङमा बेची देश बेची विदेश पोस्छौ। के यो मलाई थाहा छैन सम्झ्या छ? के मैले तिमीलाई यसमा सहायता पुर्याइन? मैले नुनको सोझो गरिन? आज मेरै छोरी बेपत्ता पारिदिने? के यही हो धर्म तिम्रो? शमशेर भन्छन्, अँ भन्दै जाऊ, अरू के के भन्नु छ तिम्रो? वीरबहादुर भन्छन्, मलाई केही भन्नु छैन, बरु भन मेरो छोरी कहाँ छिन्? या तिमीले बेचिसक्यौ? बेच्यौ भने कतिले बेच्यौ भन, म रुपियाँ तिरेर भए पनि फिर्ता ल्याउन सक्छु। जहाँ छिन् म त्यहाँ गएर उम्काएर ल्याउन सक्छु। म बाबु भएर बोलिरहेछु, म आफ्नी छोरीको रक्षाको निमित्त जुनसुकै काम गर्न पनि पछि हट्दिनँ। जे गर्नु परोस् म पछि हट्दिनँ। शमशेर भन्छन्, तिमी मान्दैनौ वीरबहादुर, यहाँबाट गइहाल, नत्र तिम्रो भलाइ हुने छैन। वीरबहादुरले भने, के सम्झ्या छ वीरबहादुरलाई तिमीले? गल्लीको भुस्या कुकुर, याद गर, आज मेरो छोरीको एकिन खबर पाइन भने म सारा संसार सामु उभिएर तिमीले गरेका सब पापको भण्डाफोर गरेर छोडिदिन्छु। यसको निमित्त मै समेतलाई सरकारले फाँसीको सजाय दिन्छ भने पनि पापको प्रायश्चित सम्झेर मरिदिन्छु। तिम्रो निम्ति पापलाई यसरी पखाल्नेछु, बुझ्यौ? शमशेर भन्छन्, तिमी अचकाली बोल्न थाल्यौ वीरबहादुर। तिम्रो छोरीको विषयमा सुन्छौ? साँचो कुरा सुन्छौ? जुहारात लिएर भाग्दा भाग्दै बाटैमा मारिन् तिनी, मारिन्, सुन्यौ तिमीले? अब मसँग के भन्छौ तिमीले? तिनलाई कसैले मारिदियो, मारिन् तिनी, चित्त बुझ्यौ? वीरबहादुर भन्छन्, के मेरी शान्ति मरिन्? मारिन्? मारिन् तिनी? मरिन् तिनी? मेरी छोरी शान्ति, अब यसलाई कसरी सहौँ? शमशेर बाबु सुन, मेरी छोरीको हत्या तिमीले गरायो, दुष्ट, बेइमान, नीच, यसको बदला नलिई म रहने छैन, बुझ्यौ? तिम्रो सत्यानाश गरी छोड्छु। शमशेर भन्छन्, धेरै नबोल, तैँले पनि त्यही बाटो समाउनु पर्ला वीरबहादुर। पिस्तोल हातमा लिएर नचाउँथ्यो, देख्यौ? माया भित्र बस्छिन्, यो देखेर तर्सिन्छिन्, पछि पछि हट्छिन्। वीरबहादुर भन्छन्, मेरी छोरीको हत्यारा, मेरी शान्तिको हत्यारा, यसलाई बाँचेर के गर्नु छ? अगाडि बढ्दै जान्छ। शमशेर भन्छन्, अगाडि नबढ वीरबहादुर, तेरो बाँच्ने मन छ भने नबढ अगाडि वीरबहादुर। माया भन्छन्, वीरकाका, वीरकाका, नबढ्नुहोस्, नबढ्नुहोस्। वीरबहादुर भन्छन्, वीरबहादुर विश्वयुद्धमा पनि मरेन, वीरबहादुरलाई कसैले मार्न सकेन, वीरबहादुरलाई छोरीको हत्याराले पनि मार्न सक्दैन, बुझ्यौ? एकैचोटि उफ्रेर झम्टिन जान्छ, उसको हातको पिस्तोल लिएर वीरबहादुर मिल्काइदिन्छ। शमशेर बाबु, अब मर्ने तिम्रो पालो। आँखा पत्रिकाबाट साभार गरिएको यो नाटक नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको पहिलो संस्करणमा प्रकाशित भएको थियो। विजय मल्लले लेखेको पर्खालभित्र नाटक तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ नेपाली कथा मेरो सानो साथी। यो कथा पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10 को पाठ्यपुस्तकमा समावेश थियो। यो कथाका लेखक हुन् भवानी भिक्षु। सुरु गरौँ मेरो सानो साथी। रेलको यात्रा गर्नु थियो, पैसा भने कम्ती, जानुपर्ने चाहिँ टाढा, नगई पनि सुख नपाइने, काम नै त्यस्तै आइपरेको थियो। एउटाबाट ओर्ले अर्को रेलमा चढ्दै जानुपर्ने भएकोले यात्रा रमाइलै हुने भए तापनि 40 घण्टा जतिको त्यो रेल यात्रा पट्याइ लाग्ने नै थियो। जे भए पनि आखिरमा तेस्रो दर्जाको टिकट किनेर रेल चढे।
साँझ पर्ने बेलामा जुन रेल बदले, भाग्यले त्यसको एउटा कोठामा सिँगै बेन्च रित्तै भेटाएँ। हत्तपत्त त्यसमा ओछ्यान लगाई बाकस र साथका अरू मालसामान बेन्च मुनि घुसारेर म पल्टी पनि हालेँ। त्यो रेल त्यसै स्टेसनबाट सुरु हुने र रेल हिँड्न अहिले निकै टाइम भएको हुनाले नै मैले त्यो सिँगै बेन्च भेटाएको थिएँ। बिस्तारै बिस्तारै त्यस रेल कोठामा अरू यात्रीहरू पनि थपिन थाले। म सुतेको पल्लापल्टीको बेन्चमा एउटा आइमाईले आफ्नो ओछ्यान लगाएकी थिइन्। तिनका साथमा सानो राम्रो गोरो भरिलो आङजिउको लोभलाग्दो एउटा बच्चो पनि थियो। बच्चाका बाबु पनि सँगै थिए। उनले आफ्नी पत्नीका सामुन्नेतिरका बेन्चमा ओछ्यान लगाएका थिए। रेलमा उति साह्रो घुइँचो नभएको हुनाले रातभरि नै सुत्न पाइन्छ भन्ने आशा गरेर निश्चित भई म सुत्ने तर्खरमा लागेँ। मेरो बेन्चको पल्लापट्टिका बेन्ची आइमाई र तिनका पति पनि आफ्नो ओछ्यानमा पल्टिरहेका थिए। निदाउन चाहिँ कोही निदाएका थिएनन्। रेल हिँड्यो। त्यसमा बसी पल्टेका यात्रीहरूमध्ये कोही उग्न थाले, कोही आँखा चिम्लेर निदाउनतिर लागेका थिए। कोठामा बोल्ने कुरो गर्ने कोही पनि भएन। क्रमशः सबैजना अब निदाउनेतिर लागेका थिए। त्यसले गर्दा रेल चलेको आवाज झन टड्कारो सुनिन लाग्यो। त्यो एकनासे छकछक आवाज पनि अब त्यहाँका निरवताकै एउटा अङ्ग जस्तो बन्न गएको थियो। सुत्न अघि केही पढ्ने मेरो अघिदेखिकै बानी थियो। पल्टेर म एउटा पुस्तक पढ्न थालेँ। रेलमा बिजुलीको उज्यालो छँदै थियो। बीचबीचमा पल्लापट्टिका बेन्चमा रहेको बच्चा चाहिँ हाम्रा बीचमा पर्ने बेन्चको पिठ्यौँ अड्याउने काठे भित्ताको भर लिएर घरिघरि उभिन्थ्यो र आफ्नो अनुहार मतिर फर्काएर साना साना नरम हातले मेरो मुख र विशेष गरी नाक समात्ने कोसिस गर्थ्यो। उता पल्टेकी उसकी आमा चाहिँ ऊ उभिएको चाल पाएर उसलाई तानी छेउमा पल्टाउने गर्थिन्। तर एकैछिनपछि ऊ फेरि त्यसै गरी उभिन्थ्यो। कुरो के भने किताबका जिल्लामा रङ्गीचङ्गी तस्बिर थियो। जिल्लाको कागज टल्कने पालिसदार भएको हुनाले बिजुलीको उज्यालामा त्यो अझै टल्केर झन लोभ लाग्दो देखिन्थ्यो। बच्चालाई कदाचित त्यो साह्रै मन परेर होला, ऊ आफ्ना ससाना हात मेरो अनुहारतिर ल्याउँथ्यो। त्यसो हुँदा सायद किताब च्यातिने डरले नै किताब समातेको मेरो हात आफै एकातिर सर्थ्यो र बच्चाको हात किताबको सट्टा मेरो नाक समात्न पुग्थ्यो। मलाई पनि यो खेल रमाइलै लागिरहेको थियो। तसर्थ अब किताब पढ्नमा मेरो मन लागेन। अरूले देखेर खिसी नगर्ने अथवा अप्ठ्यारो नलाग्ने भएमा बच्चाहरूसित खेल्न मलाई पनि निकै रमाइलो लाग्छ। त्यसै बखत म पनि त्यस बालकसित जिस्किने भएँ। तर त्यस बखत त त्यहाँ उसका आमा बाबु नै थिए र रेल कोठामा अरू यात्रीहरू पनि थिए। अपरिचित मानिसका बच्चासित चल्न जिस्किन केही अप्ठ्यारो लागिरहेको भए तापनि अन्त्यमा मैले धेरै बेरसम्म मन थाम्न सकिनँ र किताब थन्क्याएर बच्चो उभिएका बखत कहिलेकाहीँ बिस्तारै उसको हात समातेर म आफ्नो जिब्रो देखाएर त्यसलाई गिज्याउने खेल खेल्न लागेँ। उसका गोरा राता पाक्कल पुक्कल परेका हात समात्दा मलाई भन्नै नसकिने किसिमको साह्रै आनन्द लाग्थ्यो। मैले बिस्तारै समात्दा पनि आफ्नो हात फुस्काउन उसलाई आफ्नो भयभरिको बल लगाउनु पर्थ्यो। कुनै किसिमले हात फुस्काउन साथ ऊ तुरुन्तै मेरो नाकतिर झम्टिहाल्थ्यो। तिनताका मलाई चस्मा लगाएर पढ्नु पर्दैन थियो, तसर्थ अचेल जस्तो चस्मा फुट्ने भाँचिने डरै थिएन र म खुसी साथ उसलाई आफ्नो नाक समात्न दिन्थेँ। बिजुलीको चर्को प्रकाशमा मेरो नाकको टुप्पो टल्केको हुनाले हो वा किन हो कुन्नी उसलाई मेरो नाक साह्रै मन परेछ। खेलाका क्रममा बालक दङ्ग परी उफ्रँदा आफ्नो जिउ कुल्चिएको हुनाले तन्द्रैमा भए पनि उसकी आमा उसलाई बीचबीचमा तानेर सुताउँथिन्। म चाहिँ बच्चाले फेरि उभिएर जिस्किन आउने अवसर पर्खिरहन्थेँ। केही बेरपछि नै ऊ फेरि उभिन्थ्यो र म उसको खेलमा सामेल हुन्थेँ। यसरी एक घण्टा जति हाम्रो खेल चल्यो। त्यसपछि ऊ पनि सुत्यो र म पनि एकछिनसम्म किताब पढेर निधाएँ। पातलो ओढ्ने ओढी म कोल्टो फर्केर मस्तसित बिहानको निन्द्रामा थिएँ। त्यतिकैमा कुनै नरम चिज मेरो कानमाथि दुई चारचोटि सुस्तसित चल्यो। मैले टाउको फर्काई त्यतातिर हेरेँ। मेरो त्यही साथी उभिएर मलाई बिउजाइरहेको रहेछ। मेरो कानमाथि त्यसरी सकसकाउने कुरो उसैको नरम हात रहेछ। ऊ मलाई खेलमा निम्त्याइरहेको थियो। उज्यालो भइसकेको थियो। झ्यालमा लगाइएको काँच बाहिर उषाको प्रकाश मुस्कुराइरहेको थियो। रेलका लिकका छेउमा फलामे खम्बाहरू तन्किएका तारहरूमा चराहरू बसेर उषाको स्वागत गरिरहेका थिए। मसित खेल्ने मेरो सानो साथीको अनुहार रातभर आनन्द साथ सुतेकाले गुलाब झैँ फक्रिएको थियो। बिहानको स्वच्छ हावाले कमल पत्र झैँ ताजा हुन गएका उसका गुलाबी गाला देख्दा मेरो मन प्रसन्नताले भरियो। अनि मासुका नरम लोलाले बाङ्गा टिङ्गा देखिने उसका पुक्क परेका कोमल हात आफ्ना हातमा लिएर बिस्तारै हल्लाउँदै मैले भने, "Good morning, my dear little friend." नमस्कार मेरा साना साथी। त्यतिकैमा बिउजिसकेकी उसकी आमाले उसलाई अघि जस्तै तानेर आफ्नो काखमा पल्टाइन्। म पनि उठेर बिहानको नित्यकर्ममा लागेँ। त्यतिन्जेल घाम राम्ररी लागिसकेको थियो। केही बेरमा एउटा ठुलै स्टेसनमा रेल थामियो।
मैले रेलबाट ओर्लेर आफ्ना लागि जलपानका केही चिजका साथै अलिकति मोहन भोग पनि किनेर ल्याएँ। त्यतिन्जेल बच्चाका आमा बाबु पनि जलपान गरिसकी गफगाफ गर्न लागेका रहेछन्। रेल फेरि हिँड्यो। आफ्नी आमालाई बाबुचाहिँसित कुरा गरिरहनुमा केही असावधान देखेर होला मेरो सानो साथीले एकैछिनमा बेन्चको पिठ्यौँ समाति उभिएर फेरि मेरो ध्यान आफूतिर आकृष्ट गर्ने कोसिस गर्यो। उसको निर्दोष, निश्चल, सोझो र सुन्दर तथा बिना सुरको पवित्र हाँसोको उपहार पाएर म प्रसन्न भएँ। मैले आफूले ल्याएको मोहन भोगको कोसेलीबाट अलिकति आफ्नो चोर औँलामा लिएर त्यस बोल्नै नसक्ने सानो मित्रका गुलाबको भर्खर फक्रन लागेको कोपिला जस्तो मुखमा हालिदिएँ। उसले एकपटक मुख चेब्र्यायो अनि गुलियो स्वादको आनन्द लिँदै उसले तुरुन्तै मुखभित्रै जिब्रो चलाएर आफ्नो मुख मिठ्यायो। त्यसपछि त श्रीमानको मुहार आफै मतिर बढेर आयो। मैले फेरि उस्तै गरी उसलाई अलिकति मोहनभोग चटाइदिएँ। यसपटकको मोहनभोग उहाँको पेटमा दाखिला हुन बेरै लागेन। अनि त उहाँ आ आ गर्दै हाम्रा बीचको भित्तै उक्लेर मतिर आइपुग्न हतपताउन लाग्नुभयो। यसपालि मैले अलि बढी मोहनभोग उहाँको मुखमा हालिदिएँ। उहाँ चाहिँ मोहनभोग ओसार्न मेरो औँलै आफ्नो दाँत नभएका गिजाले चेपी त्यसलाई त्यहीँ रोकिराख्ने कोसिसमा पो लाग्नुभयो। ऊ त्यसरी हतपताएर उफ्रेकोले उसकी आमालाई पनि उसको चालमालोको केही बोध हुन गएछ र उनले उसलाई तानेर आफ्नो काखमा बसालिन्। मैले अनुभव गरेँ आमाको त्यस अठ्याइबाट उम्केर फेरि उभिने बल पनि उसले गर्यो, तर आमा चाहिँको सावधानीले गर्दा अन्त्यमा उसको केही लागेन। माया र मोहको सुखका साथै व्यवस्था पनि भएको आमाको त्यस काखले उसलाई रुन कराउन पनि दिएन। कदाचित त्यसै सुखका लोभले मोहनभोगको गुलियो र मसित खेल्ने रमाइलोलाई समेत उसले केही छिनलाई बिर्सनु पर्यो। म पनि केही बेर उसतिरबाट ध्यान हटाई दगुरिरहेको रेल बाहिरका खेत, रुख र कहिलेकाहीँ गाउँका बगैँचा र घरहरूका दृश्यमा आफूलाई भुलाउने प्रयत्नमा लागेँ। बिहानका सूर्यका सुनौला घाममा टाढा टाढासम्म पसारिएको खेत, रुख र घरहरूमा विलक्षण किसिमको रोगन चाहिँ बढेको थियो र ती विलक्षण किसिमले टल्किरहेका थिए। ठाउँ ठाउँमा जात जातका चराहरू रुख र खेतहरूमा बसिरहेका थिए। कोही फुत्रुक फुत्रुक उडिरहेका थिए त कोही भुइँ र कोही हावाबाटै समेत कीट पतङ्गका आफ्ना आहारा टिपिरहेका थिए। ती सारा दृश्य मलाई साह्रै राम्रा लागिरहेका थिए। केही बेरपछि मैले आफ्ना अबोला साना साथीलाई हेर्न यसो आँखा घुमाएँ। त्यस बखत ऊ आफ्नो खाने टेबल अर्थात् आफ्नी आमाको नरम र मायालु काखमा बसी मजासित दुध खाइरहेको रहेछ। मनमा नै उसित प्रश्न गरे, आमाको दुध मिठो छ कि मोहनभोग? हामी दुवैको आँखा जुधाइमा उसको उत्तर स्पष्टै थियो। आमाको दुधको स्वादले जन्मेदेखि उसका जिब्रा र घाँटीमा घर बनाइसकेको हुनाले नै त त्यस बखत ऊ मोहनभोगलाई बिर्सी दुध खानामै मग्न थियो। फेरि त्यो दुध मात्रै त थिएन, आमाको काख र चाहिने बित्तिकै आफैले चुस्न पाउने आमाको दुधको जरिया भन्न नसकिने तर प्राकृतिक रूपले पाइने सानो अधिकारको गौरवको अनुभव पनि त उसका अबोला मनले त्यस बखत गरिरहेको थियो, जो म जस्ता परचक्रीले खुवाउने मोहनभोगमा कहाँ पाइन्छ। कहिलेकाहीँ ऊ दुध चुस्न छोडेर तर पल्टेको पल्टै आफ्ना बाटुला बाटुला हलुका निला आँखाले मतिर हेर्ने कोसिस गर्थ्यो। त्यस बखत उसको अनुहारैबाट म प्रष्ट बुझ्थेँ, ऊ आफ्ना त्यस मुख भाषाले अहंकारपूर्वक बताइरहेको छ, हेर म जो खाइरहेको छु त्यो मेरै हो, तिम्रो मोहनभोगभन्दा यो कुनै हालतमा कम छैन। पेटको थैलो मजासित भरिसकेपछि ऊ फेरि मसित जिस्किने तर्खरमा लाग्यो। म पनि मौकै पर्खिरहेको थिएँ। आमाको दुध चुस्दाखेरि उसले आफ्नो हेराइले नै मेरो मोहनभोगको जुन व्यवस्था देखाएको थियो, म उसको त्यस निश्चल दुष्ट्याइको कुनै त्यस्तै रमाइलो सजाय दिने दाउ हेरिरहेको थिएँ। एकैछिनपछि आमाको काखबाट आफूलाई उम्क्याएर ऊ अघि जस्तै बेन्चको पिठ्यौँ समातेर फेरि उभियो। यसपालि जानी जानिकनै मैले उसतिर हेरिन, बाहिरतिरै हेरिरहेँ, तर आफ्नो जिउ भने मैले उसका साना साना हात पुग्ने ठाउँमै राखेको थिएँ। यसरी उसतिर नहेरेकैले होला मेरो ध्यान आफूतिर आकृष्ट गर्ने कोसिसमा ऊ एकपटक आफ्नो अनौठो भाषामा करायो। मलाई हाँसो उठ्यो, तर म त्यसको एकै बोलाइमा लुर्कै पर्ने पो कहाँ थिएँ र। मैले उसतिर हेर्दै हेरिनँ, तर ऊ मान्ने भएन। अलि बेरमै आफ्नो नाङ्गो टाउकोमा उसले नरम र हलुका किसिमले छामेको अनुभव गरेँ। मैले त्यसको त्यो निमन्त्रण पनि स्वीकार गरिनँ। अनि त उसलाई पनि रिसै उठेछ कि क्या हो, उसले मेरो कपालमा लामा लामा रौँ पक्रेर तान्यो। अनि बल्ल मैले उसतिर हेरेँ। आँखा जुध्न साथ ऊ खिसिक्क हाँस्यो। उसको सानो टाउको प्रसन्न साथ हल्लियो र हामी दुवैमा फेरि मेल भयो। अनि अलिकति मोहनभोग फेरि चटाइदिँदा त साथीज्यू राम्ररी नै रमाए। मोहनभोगको गुलियो र आमाको दुधको स्वादमा केही फरक अवश्य हुँदो रहेछ भन्ने कुरा सम्झेर होला मुखको मोहनभोग चटपट निली मुख बाहिरै उसले आफ्नो अनुहार मतिर ल्याइपुर्यायो।
यसपालि मैले उसका मुखमा निकै मोहनभोग हुलिदिएँ। गाला पुक्क पारेर चपाई चपाई ऊ त्यसलाई मुखभित्रै पाकम पुकुम गर्दै पगालेर निल्ने काममा फुर्सद लिन बस्यो। उसकी आमा त्यस वखत उसको बाबुसित कुनै कुरामा अल्मलिरहेकी थिइन् र उनी बच्चाबाट असावधान नै थिइन्। बच्चालाई पेटभरि दुध खुवाइसकेकी हुनाले पनि उनी सायद उसतिरबाट निश्चिन्त नै थिइन् र उनले उसलाई अब खेल्नै भनी छोडिदिएकी थिइन्। बच्चातिर उनको विशेष ध्यान थिएन। यसै गरी अलिअलि गरी उसलाई मोहनभोग खुवाउँदै र उसित खेल्दै जाँदा मलाई त्यो रेल यात्रा अलिकति पनि पट्याइ लाग्ने भएन। कहिलेकाहीँ म उसको चिउँडो समातेर हल्लाउँथेँ, कहिलेकाहीँ उसको नरम हात समातेर अङ्ग्रेजहरूले जस्तै हात मिलाउँथेँ। त्यसो गर्दा मलाई साह्रै आनन्द लाग्थ्यो। शुद्ध हृदय भएको एउटा मानिसको आत्मदेखिको मित्रता पाएर त्यस समय मेरो आत्मा बहुतै खुसी थियो। मैतिर मुख फर्काई बसेका बाबुले केही पछि हामी दुईको हाँस खेलको चाल पनि पाए, तर उनलाई पनि रमाइलो लागेकोले होला उनले हामी दुईजनाको त्यस खेलमा कुनै किसिमको रोकटोक गर्ने विचार गरेनन्। हामी दुई साथीका खेल बहारमा कुनै किसिमको बाधा परेन। रेल दगुरिरहेको थियो र बिस्तारै बिस्तारै बाटोको टाढापन घट्दै गइरहेको थियो। केवल दिन अथवा सूर्य भने चढ्दै गइरहेको थियो। मध्याह्न पनि भयो र सारा यात्री र मेरो साथीका बाबुआमाले पनि बिहानको भोजन सिद्ध्याए। मैले पनि एउटा ठुलो स्टेसनमा केही किनेर खाएँ। यसपालि मोहनभोगको सट्टा मैले आफ्ना साथीका लागि दुईवटा अलिक नरम किसिमको टफी किनेर ल्याएँ। उसले पनि आमाको काखको आफ्नो उही खाने टेबलमा बसी दुग्धपान गर्यो। एकछिन ऊ सुत्यो पनि। लगभग 1 बजीतिर बिउजी चल्मलाएर आमा चाहिँको काखबाट आफूलाई उम्काई ऊ फेरि मतिर आएर अघि जस्तै उभियो। मैले उसका मुखमा टफीको एउटा बहुतै सानो टुक्रो हालिदिएँ। मुख चेब्र्याउँदै भए पनि उसले त्यसलाई मुखभित्रै पगालेर निल्यो र अलिक हाँस्यो पनि। त्यस हँसाइले कदाचित उसले यो प्रकट गर्यो, यसपालि के खुवाएको हुँ, तर जे भए पनि मिठो त मिठै छ। अनि हात लम्काएर ऊ मेरो कपाल तान्ने चेष्टा गर्न लाग्यो। उसको नरम हातको स्पर्शले मलाई निकै रमाइलो लाग्ने हुनाले मैले आफ्नो टाउको उसको हातको नजिकै पुर्याइदिएँ। मनमनै पनि भने, लौ तान, हेरौँ त कतिको बलियो रहेछस्। तर उसले मेरो कपाल त्यसरी तानेको देखेर उसका बाबुले हतपताउँदै उसकी आमालाई सावधान हुने इसारा गरे र उनले बच्चालाई तानी काखमा बसालिन्। किन्तु 10-15 मिनटपछि आमा बाबुलाई कुरा गर्नमा अलिक असावधान देखेर टाउको हल्लाई हल्लाई उसले केही बोल्ने कोसिस गर्दै मलाई फेरि खेल्न निम्त्याइहाल्यो। मैले उसको गाला मुसारिदिएँ र पहिले झैँ नै टफी पनि खुवाइदिएँ। यसरी हामीले सजिलैसित फेरि आफ्नो खेल सुरु गर्यौं। बीचबीचमा ऊ आमाको तनाइमा पर्थ्यो र उसलाई उसका काखमा एकछिन अडिन करै लाग्थ्यो। दिउँसो 2 बजीतिर मैले उसका आमा बाबुले आफ्ना मालताल सङ्घाल्न लागेको थाहा पाएँ। सम्झे अब उनीहरूलाई रेल छोड्ने समय हुन लाग्यो होला। तर यता भने आमा बाबुलाई मालताल मिलाउन उतैतिर लाग्नु परेकोले मेरो त्यस सानो साथीलाई निकै फुर्सद भयो र उसले मौका पाई मेरो कपाल बेसरी तान्यो। मैले आफ्नो मुख झनै उसैतिर फर्काइदिएँ। उसले मेरो नाक पनि समात्न पायो र मेरो टफीको सट्टा उसले मलाई मेरो सानो र मोज लाग्दो नरम हत्केलाको चड्कनको एउटा उपहार पनि दिइहाल्यो, जसको स्वाद वर्णन गर्न नसकिने थियो। म भित्रभित्रै तर्सिरहेको थिएँ, अब यो जानेछ र बाँकीको यात्रा मैले एक्लै नै पुरा गर्नुपर्नेछ। मेरो यात्राभरिको साथ यसले दिने होइन, कदाचित कसैले पनि कसैको पुरै यात्राभरि साथ दिँदैन। भित्रभित्रै मेरो मन गरुङ्गो हुन थाल्यो र कुन्नी कस्तो पीरको चिसोपनाले घरिघरि मेरो आँखासम्म पुग्ने र बाहिर पनि निस्कने जोड गर्न लाग्यो। म आफ्नो मन कतै अन्तैतिर लगाउन बाहिरतिर हेर्न लागेँ। एउटा स्टेसनमा रेल अडिएपछि आमा चाहिँले उसलाई काखमा बोकिन् र बाबु चाहिँले केही मालताल आफै ओह्रालेर बाँकीका लागि कुली टाके। तिनीहरूलाई जान लागेको देखेर मैले आफ्नो त्यस बाल साथीलाई हेरेँ। ऊ पनि आफ्नी आमाको कुममाथिबाट मैतिर हेरिरहेकोले हाम्रा आँखा जुधे। मेरो आँखामा टम्म भरिएका आँसुलाई देखेरै होला ऊ भयभरको जोडले घोक्रो सुकाई सुकाई रुन थाल्यो। के भयो भनी हेर्न आमा चाहिँले उसलाई आफ्नो अगाडि ल्याइन्। ऊ झन् जोडले कराउन लाग्यो। रेलबाट ओर्लेका र त्यही प्लेटफर्ममै रहेका यात्रीहरूमध्ये पनि कसै कसैको ध्यान उसको त्यस्तो रुवाईतिर गयो, तर आमा चाहिँ त्यसलाई अझै जोडले अठ्याएर बिस्तारै अगाडितिरै बढिन्। रुवाई झन् चर्क्यो। त्यसको घोक्रै चिरिन्छ कि भन्ने डरले मैले आफूलाई थाम्न सकिनँ। रेलबाट ओर्लेर उसकी आमाको नजिक पुगी मैले लाज शरम छोडेर बिन्ती गरेँ, बच्चो रोइरहेछ, यतिन्जेल यो मसित खेलिरहेको थियो, मलाई बोक्न दिनुहोस्, बाहिर निस्कने ढोकासम्म म यसलाई पुर्याइदिन्छु। उनले छक्क पर्दै बच्चो मलाई दिइन्। मेरो काखमा आउँदा नआउँदै उसको रुवाई बन्द हुन लाग्यो। आँसुले भिजेको उसको सानो मुहारलाई मैले आफ्नो रुमालले पुछिदिएँ। ऊ चुप लाग्यो। बीचबीचमा एक दुई पटक उसले निशब्द हिक्क हिक्क मात्र गर्यो। उसलाई बोकेर म रेलको टिकट कलेक्टर उभिएको ढोकासम्म पुगेँ र बिदाईको एउटा प्यारो मही खाएर मैले उसलाई उसकी आमाको जिम्मा लगाइदिएँ। अनि यतिन्जेलको आफ्नो त्यस प्यारो साथीतिर अन्तिम पटक हेर्न पनि नसकी म फरक्क फर्केर आफ्नो रेलको कोठातिर लम्केँ।
तुरुन्तै मेरो कानले सुने पनि मेरो त्यो बन्धु केही घण्टाको साथी मुटु नै फुट्ने गरी कराइरहेको छ। रेलको कोठा अगाडिको ढोका खोलेर पनि म भित्र गइन। थामिएको रेलको ढोका समाति बाहिरै उभिरहेँ। मेरो कान उसको क्रमशः टाढा र पातलो हुँदै गएको चिच्याहाटतिरै लागेका थिए। तर भित्रको मुटुले भने भनिरहेको थियो, मेरो त्यस निष्कपट बन्धुको कराई, उसको मायाको मुख अन्तर्वेदना कसैले पनि बुझेन। ऊ बोल्न सक्दैन, भन्न सक्दैन, केवल पीर मात्र भोग्न थालेको छ र सह्य नभएर चिच्याउँदै गइरहेको छ। जगतमा वेदना भन्नका लागि कुनै भाषा हुँदैन, त्यो कसैको लागि गम्य छैन, छ भने केवल आफ्नै प्राणको लागि मात्रै छ अथवा त्यस प्राणको परिपूर्णांश कुनै अन्तर्मयी भए त्यसैका लागि मात्र सम्भव छ। रेल फेरि हिँड्यो। म भित्र पसेँ, आफ्नो सिटमा बसेर अनुभव गरेँ रेलको दगुराईको कर्कश स्वर अब कहिल्यै पनि भेट्न नपाइने मेरो त्यस सानो साथीको चिच्याहाटमा परिणत भएको छ। कान भने त्यसैको चिच्याहाट सुनिरहेका थिए र मन भने सम्झिरहेको थियो। अब यात्राका अन्त्यसम्म त्यो कोठा रित्तै रहनेछ, म एक्लै रहनेछु, यात्रा एक्लै गर्नुपर्नेछ, कसैको यात्रामा कोही पनि साथ दिन सक्दैन, चाहेर पनि दिने होइन। यात्रा भने सारालाई एक्लै सिध्याउनुपर्छ, एक्लै, एक्लै, एक्लै। यो थियो कथा मेरो सानो साथी। कथाकार हुन् भवानी भिच्चु। यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10 को पाठ्यपुस्तकमा पनि समावेश भएको थियो। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।